देबराज लामा विश्वक्रान्ति श्रम संस्कृति पार्टीको उपाध्यक्ष र हर्क साम्पाङहरू सँगसँगै संसद प्रवेशको अनुमान गरिएको थियो र फागुन 21 गतेको निर्वाचन तपाईका लागि खासै सुखद रहेन, दुखद रह्यो। तपाईँ जेल जानुभयो है, यसको अलिकति बताइदिनुहोस् न।
जेल होइन, हिरासतमा हो, न्यायिक हिरासतमा।
ए, हिरासतमा त्यो के हो यो?
यसो भयो, तपाईँको चाहिँ अब चुनावको तयारी भइरहेको थियो, हामीले समानुपातिक लिस्ट बुझाउनेवाला थियौँ। यो 2082 को पुस 1 गते मलाई पक्राउ गरियो। अनि पक्राउ गरेर अनि मैले चाहिँ पक्राउ पुर्जीहरू पनि अब सबै खोजेँ हेरेँ होइन, यहाँ सर्जी पनि गरेर अनि मलाई लिएर गयो, पाँचथरमा लिएर गयो। डिटेलमा यहीँ घरबाट होइन।
पक्रेको कहाँ, यहीँबाट?
अनि त्यहाँ जाँदाखेरि मैले अब के बुझेँ भन्दा त्यो विस्फोटक सम्बन्धीको रहेछ, मलाई नै थाहा छैन। अब म त पटक पटक गएको छु, अब सरकारसँग नै 11 पल्ट वार्ता बसिवरी त्यो निर्णय गरेर अनि म चाहिँ तपाईँको चाहिँ यो राष्ट्रपतिको चाहिँ उसबाट तपाईँको चाहिँ माफी मिनाबाट 2076 फागुन 7 गते छुटेको। त्योभन्दा अगाडिको मुद्दा छ भन्ने मलाई काहीँ पनि थाहा थिएन। र म तपाईँको चाहिँ छुटिसकेपछि पनि लकडाउन भयो, लकडाउन पछाडि पनि कानुनी प्रोसेसहरू थियो। यो तपाईँको चाहिँ बच्चाहरूसँग माना चामल, दपोट र अर्को तपाईँको चाहिँ अंशभन्दाको मुद्दाहरू त्यो मैले क्लियर गरेँ, मिलापत्रबाट क्लियर गरेँ। क्लियर गरेपछि म चाहिँ तपाईँको चुनाव लड्न गएँ झापा 2बाट। चुनाव लड्न जाँदा पनि अब तपाईँको त्यहाँ चाहिँ मनोनयन अब दर्ता गर्दा पनि कुनै रोकटोक थिएन र गरेँ, म चुनाव पनि लडेँ।
मनोनयन दर्ता पनि गर्नुभयो झापा 2बाट?
हजुर हजुर, झापा 2बाट, यो 79को, योभन्दा अगाडिको चुनावमा।
झापा 2बाट कति सालको कुरा? 79को।
अनि त्यस पछाडि फेरि गृह मन्त्रालयमा अब तपाईँको चाहिँ हिजो बादलदेखि नै रामबहादुर थापा बादल अहिले संसद दलको नेता हुनुहुन्छ एमालेको, उहाँ गृहमन्त्री हुँदा होस्, नारायण काजीजी हुँदा होस्, अथवा तपाईँको चाहिँ नारायण काजीजी अथवा भनौँ न तपाईँको चाहिँ त्यस पछाडि रमेश लेखक, त्यसै गरेर तपाईँको चाहिँ ओमप्रकाश अर्यालसम्म जेनजीको गृहमन्त्री। त्यहाँ म पटक पटक गएँ, हेरेँ तपाईँको प्रहरी हेडक्वार्टरमा काहीँ मेरो मुद्दै छैन। अब मुद्दा नभएपछि अब म चाहिँ अब खुल्ला रूपमा अब केही मुद्दा नभएपछि अब किन म अल्झिरहने होइन। अब राजनीतिक कर्मी हुँ, हिजो म जेल गएको पनि राजनीतिको कारणले हो, देखेर जनताको लागि नै भनेर आन्दोलन गर्दाखेरि क्रान्ति गर्दाखेरि अब त्यो छिटफुट घटना भयो, त्यो त वास्तविक मैले गरेको पनि थिइनँ। अब पार्टीले गरेकोमा एउटा प्रवक्ताको नाताले मैले जिम्मा लिएको थिएँ र त्यो जिम्मा लिए बापत म जेल पनि बसेँ, त्यो जेल भुक्तान पनि गरेँ। तर एक्कासी त्यो पक्राउ गरिसकेपछि तपाईँको विस्फोटक भनेर चाहिँ झुन्ड्याएको रहेछ।
फेरि त्यही मुद्दालाई बिउत्याएको रहेछ योपल्ट।
त्यो मुद्दा सँगसँगै मलाई पक्राउ गर्नुभन्दा अगाडि तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकारमा चाहिँ सदस्य हुनुहुन्थ्यो माननीय सुदीप पाठक, उहाँसँग मेरो फोन वार्ता नै भयो। उहाँले भन्नुभयो, देबराज भाइ अब यतातिर भन्दा पनि शान्ति वार्ता गरेर तपाईँ एउटा मन्त्रालय लिनुहोस् भन्नुभएको थियो अथवा मन्त्री बन्नुहोस् भनेको थियो। मैले भने कि त्यस बेलाको वस्तुस्थिति जनताले संविधान खोजेको थियो। संविधान पनि मैले के भने संविधान पनि विकासमुखी, निकासमुखी, तपाईँको चाहिँ सार्थक परिणाममुखी हुनुपर्छ, जनमुखी हुनुपर्छ मैले भनेको थिएँ। यदि संविधान आउँछ भनेदेखि म मन्त्री बनिरहनु पर्दैन, होइन भनेदेखि तपाईँको 2-4 महिनाको चाहिँ अब 2-3 महिनाको चाहिँ मन्त्री बनेर त्यो चाहिँ दुधको साँची बिरालो जस्तो मात्रै हुने भयो, किनभने संविधान सभा भङ्ग हुनेवाला थियो। त्यस कारणले गर्दाखेरि संविधान आउँछ भने म वार्ता गरेर नै बाहिरै बसेर सबै टुङ्ग्याउँछु मैले भनेको थिएँ। त्यसो भन्दै जाँदाखेरि अब त्यो अलिकति कुरो मिलेन, नमिलेपछि मलाई पक्राउ गरियो। पक्राउ गर्दाखेरि अब उहाँहरूले के सोच्ने, अब मन्त्री दिँदा पनि नखाने, वार्ता पनि
यो भनेको पहिलो पटकको पक्राउ, यो पटकको पक्राउको कुरा होइन।
78को कुरा गर्दैछु, ए 68को कुरा। 68मा त्यसो भनेको थियो।
68 बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा।
हजुर, बाबुराम भट्टराईको क्याबिनेटमा बस्नुहोस् भनेको थियो। अनि भनेपछि त्यो दिँदा मन्त्री पद दिँदा पनि नलिने भनेपछि उहाँहरूको एउटा तपाईँको चाहिँ ग्रुपले माओवादीभित्रको नै एउटा खेमाले त्यो विस्फोटक पदार्थ भनेर चाहिँ राखेको छ क्या। तपाईँको चाहिँ मलाई पक्राउ गरेर ल्यायो, जेल चलन गर्यो। उहाँहरूले चाहिँ तपाईँको चाहिँ अलिक पछाडिको डेटमा विस्फोटक पदार्थ पनि बरामद भएको थियो भनेर चाहिँ राखेको रहेछ।
देवराजबाट?
मैले त्यत्रो खोज्दा पनि थिएन। अब 81 तपाईँको चाहिँ बनी बनाऊ के भयो भनेदेखि अब मैले तपाईँको यहीँ तपाईँ काठमाडौँ सिफलमा चाहिँ त्यो आमसभामा, त्यो त मदन भण्डारी पछाडिको चाहिँ ठुलो आमसभा थियो, अनि त्यसले गर्दाखेरि मैले यो पार्टीलाई चाहिँ एक नम्बर पार्टी बनाउँछु अथवा बहुमत दिलाउँछु, हर्कालाई प्रधानमन्त्री बनाउँछु भनेको थिएँ। अब त्यसले गर्दा त्यो समयमा तपाईँको कुनै पनि पार्टीहरू चाहिँ पुराना पार्टीहरूले काहीँ मासै देखाउन सकेका थिएन। जतिसुकै तपाईँको चाहिँ बोलाए पनि त्यही 40-50 जनाभन्दा हुँदैन थियो। अथवा भनौँ न तपाईँको चाहिँ अहिलेको रासपाहरूको पनि खासै थिएन। त्यो बेला हर्काको क्रेज चाहिँ बढेर गएको थियो। त्यसले गर्दा पनि अब भोलि चाहिँ बहुमतै साँच्चै ल्यायो भने त अब देवराज लामाले जित्छ, देवराज लामा मन्त्री बन्छ, ऊ हर्काभन्दा पनि हार्डलाइनको हो। त्यस कारणले गर्दा यसलाई कसरी ब्रेक गर्ने त? पहिलो कुरो त हर्कालाई नै ब्रेक गर्नुपर्छ होइन। तपाईँको यथार्थवादी र तपाईँको जो तपाईँको चाहिँ माटोसँग सम्बन्धित छ होइन, देशको हावापानी र माटो सुहाउँदो चाहिँ तपाईँको चाहिँ सिद्धान्तहरू ल्याएको छ, संविधान मार्फत चाहिँ तपाईँको चाहिँ विकासको कार्यहरू पनि गरेको छ र देश विकास गर्नको लागि, देशको उन्नति प्रगति र समुन्नतिको लागि र जनताको जीवन स्तर उठाउनको लागि त श्रमबाट नै हो, उत्पादनबाट नै हो, उद्योग धन्दा सञ्चालनबाट नै हो, खोलेर भनौँ न होइन। अनि तपाईँको चाहिँ बेरोजगारहरू हटाएर तब मात्रै तपाईँको चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ सुदृढ हुन्छ, राष्ट्रिय पुँजी चाहिँ बढुवा तपाईँको चाहिँ वृद्धि, राष्ट्रिय पुँजीको चाहिँ वृद्धि दरहरू बढ्दै जान्छ, सबल हुन्छ, सक्षम हुन्छ भन्ने हिसाबले तपाईँको चाहिँ उहाँहरूले चाहिँ हर्कजीलाई नै ब्रेक लाउनको लागि यिनलाई संसदमा पठाउनु हुँदैन अथवा भनेर यो पार्टीलाई रोक्नुपर्छ भन्ने हिसाबले मलाई पक्राउ गर्यो क्या। तपाईँको बनी बनाऊ तपाईँको चाहिँ गर्यो।
पक्राउ कुन अवस्थामा कहाँबाट गर्यो तपाईँलाई?
अनि म माथि छतमा थिएँ, सायद दाढीसारी काटेर यसो नुहाइधुवाइ गरेर नङसङ काट्दै थिएँ। काट्दाखेरि तपाईँको त्यही 9 बजेको थियो होला बिहान।
कुन बेला? बिहान।
हजुर, अब आउनुभयो, सोध्यो। अब मैले भने अब तपाईँ परिचय पत्र देखाउनुहोस्, उहाँहरूले पनि देखाउनु भयो। अनि मैले पनि यो मैले भनेर सबै भने, तपाईँको पक्राउ पुर्जी चाहियो भने। त्यसपछि फोन सोन गरेर तपाईँको चाहिँ यहाँको चाहिँ अब जनप्रतिनिधिहरू बोलाएर एउटा चाहिँ साँची रोबरमा उहाँहरूले जिम्मा लिनुभयो
पक्राउ पुर्जी थिएन?
थियो, दियो। मैले मागेँ नि त, अब त्यतिकै जाने कुरा आएन, सिभिलमा आउनुभएको थियो। अब प्रहरी हो कि होइन,
पक्राउ पुर्जीमा अदालतको अनुमति थियो कि कस्तो पक्राउ पुर्जी?
अदालतको भन्दा नि पुरानो मुद्दा भनेर चाहिँ उहाँहरूले चाहिँ अनुसन्धानको लागि भन्ने चाहिँ हिसाबले ल्याएको थियो। अब पछि तपाईँको चाहिँ पक्राउ पर्यो। अब तपाईँको चाहिँ 17 दिन बसेँ। 18 गते तपाईँको ढलोटीमा छुटेँ, पाँचथर लग्यो।
यहाँबाट तपाईँलाई पाँचथर लगियो? केमा लगियो?
यसो गऱ्यो, यहाँबाट तपाईँको चाहिँ अब त्यहाँ चाहिँ सिआइबीको अफिसमा लग्यो लाजिमपाटमा। त्यस पछाडि मेरो सबै अब तपाईँको स्वास्थ्य उपचारहरू त्यो सबै चेक जाँच भयो, स्वास्थ्य परीक्षण भइसकेपछि अनि उहाँहरूले बुद्ध एयरमा भद्रपुर लानुभयो।
परीक्षण त्यही दिन पक्राउ परेको दिन
त्यही दिन। त्यसपछि त्यही दिन भद्रपुरबाट अनि राति 11:30 बजी पाँचथर पुगेको थियौँ। अनि त्यहाँ त्यो पुलिसको गाडी पनि त्यहाँ पनि फेरि स्वास्थ्य परीक्षण हुँदो रहेछ।
पुलिसको गाडीमा?
त्यस पछाडि हिरासतमा लियो। लिइसकेपछि तपाईँको के भयो भनेदेखि हामीले जुन माहौल बनाएको थियो त्यसमा ठुलो धक्का लाग्यो र समानुपातिक लिस्टमा जो प्रतिष्ठित व्यक्तिहरू थियो उहाँहरू पढ्नु भएन। एक मैले सबै लबिङ गरिरहेको थिएँ र जति पनि पुरानो पार्टीका नयाँ पार्टीका साथीहरू थियो हाम्रो पार्टी प्रवेशमा, उहाँहरू पनि तपाईँको चाहिँ सहजै तरिकाले आउन सक्नु भएन, फर्किनु भयो होइन, कोही न्युट्रलमा बस्नुभयो, जसको कारणले गर्दाखेरि हाम्रो 8-10 सिट चाहिँ कम आयो। तथापि थोरै आए पनि राष्ट्रिय पार्टी बन्यो एउटा। अहिले तपाईँको चाहिँ संसदमा सबैभन्दा बलियो सिट सङ्ख्या कमै होला, तर नयाँमा हेर्ने हो भने सबैभन्दा बलियो प्रतिपक्ष बनेको छ।
तपाईँको गिरफ्तारीले श्रम संस्कृति पार्टीलाई त्यत्रो ठुलो धक्का लागेको, अर्थात् तपाईँ माध्यम भएर जसरी जनमत बढ्न सक्थ्यो या सिट बढ्न सक्थ्यो त्यो अवसर गुम्यो भनिरहँदा र तपाईँमाथिको त्यो लाग्नै नहुने मुद्दा पुनर्ब्यौताइएको कुरा पनि यहाँले जो जिकिर गर्नुभयो, यो कुरालाई हर्क साम्पाङले किन गम्भीरतापूर्वक लिएनन् र तत्काल तपाईँलाई बर्खास्त गरेको फेसबुकमा स्ट्याटस लेखेका थिए, त्यसमा कुनै तपाईँको प्रतिक्रिया छैन?
लाग्यो। हजुर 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 हजुर। होइन यस्तो हो, होइन यो त यसो हो, उहाँ अब राजनीतिक संरचनाबाट आउनुभएको होइन, उहाँ तपाईँको मेयर जित्दै गर्दाखेरि स्वतन्त्रबाटै जित्नुभएको, भलै अहिलेको तपाईँको प्रधानमन्त्रीज्यू पनि त्यस्तै हो होइन। त्यस कारणले गर्दाखेरि पार्टीको संरचना नभएपछि अब विभिन्न पार्टीले तपाईँको आरोप लायो।
अपराधीदेखि लिएर दुनियाँ भन्ने किसिमको भए। अनि त्यस कारणले गर्दा दबाबमा उहाँले चाहिँ तपाईँको चाहिँ निलम्बन गरियो। तथापि त्यो निलम्बन तपाईँको चाहिँ अब त्यस्तो ऊ पनि होइन, त्यो अब जो कोहीलाई पनि पर्न सक्छ, तर एउटा राम्रो अध्ययन गरेर कानुनी परामर्श लिएर गरे भए चाहिँ राम्रो हुन्थ्यो।
अनि भोलिका दिनमा पनि यस खालका हचुवा या अपरिपक्व निर्णय हुँदाखेरि त
अब हुँदैन। अब तपाईँको चाहिँ भोलिको अब केन्द्रीय कमिटीको मिटिङहरूमा हामी ती कुराहरू राख्छौँ। मापदण्ड के त, उसलाई स्पष्टीकरण सोध्नेदेखि लिएर उसको बारेमा चाहिँ बुझ्नेदेखि लिएर कानुनी परामर्श लिनेदेखि लिएर धेरै कुरा छ नि त होइन। तपाईँको चाहिँ कारबाहीको तहगत पनि होइन। त्यस कारणले गर्दा यो सबै कुरोलाई बुझेर अब हामीले निर्णय लिँदा, पार्टीले निर्णय गर्दाखेरि अथवा कसैलाई कारबाही गर्दाखेरि तपाईँको त्यो मापदण्डभित्र छै छैन होइन।
कहीँ
हाम्रो चाहिँ अब धेरैजना वकिलहरू हुनुहुन्छ, वरिष्ठ वकिलहरू, पूर्व न्यायाधीश पनि हुनुहुन्छ। अब गर्ने भने चाहिँ त्यसरी गर्ने हो, तपाईँको तत्काल नगर्ने भनेर त्यो खालको निर्णय हुन्छ।
हिजोसम्म साम्पाङ भनेकै श्रम संस्कृति पार्टी, श्रम संस्कृति भनेकै हर्क साम्पाङ पार्टी भनेकै हर्क साम्पाङ, या हर्क साम्पाङको बोली नै श्रम संस्कृति पार्टीको विधान भन्ने खालको त्यो अलिकति बढी पार्टी संरचनालाई चाहिँ विधानसम्मत या लोकतान्त्रिक विधि प्रक्रिया अन्तर्गत चाहिँ अलिक कहीँ कतै लग्न नजानेको या कहीँ कतै कमजोरी भएको चाहिँ हो।
होइन, पार्टीको विधानमा चाहिँ स्पष्टै छ, लोकतान्त्रिक केन्द्रीयताको आधारमा यो पार्टी चल्नेछ अथवा श्रम संस्कृति पार्टी चल्नेछ भनेको छ। तर व्यवहारमा चाहिँ अलिक देखिएन, किनभने उहाँहरूले राम्रोसँग चाहिँ बुझ्नुभएको छैन पार्टी संरचना। पार्टी संरचना तपाईँको नबुझेपछि सिस्टममा चल्न अलिकति गाह्रो हुन्छ, तलमाथि हुन्छ, काहीँ अराजकवादी हुन्छ, काहीँ तपाईँको चाहिँ नेतृत्व चाहिँ केन्द्रीकृत जस्तो हुन्छ, तानाशाही जस्तो हुन्छ क्या। जसले गर्दाखेरि तपाईँको चाहिँ केपीकै हेर्नुहोस् होइन, धेरै तानाशाहीहरू तपाईँको चाहिँ यो विश्वबाट चाहिँ पलायन भएको छ नि त। त्यो कुराहरू त उहाँले पनि अब तपाईँको बिस्तारै सिक्ने हो पार्टी संरचनामा जाँदै गर्दाखेरि। अब यो त ठुलो भोल्युम हो, स्वतन्त्रमा त कति हुन्छ र होइन, धेरै भएदेखि 40-50 जना होलान् सहयोगीहरू, तर पार्टीमा त तपाईँ हजारौँ हजार हुन्छ नि, लाखौँ हुन्छ नि त। त्यस कारणले त्यो लाखौँ कार्यकर्ताको, नेता कार्यकर्ताको मनोभावनालाई चाहिँ सिरोपर्य गरेर जानुपर्ने हुन्छ। त्यस कारणले अब पार्टी संरचना बुझेर आएकोहरूलाई चाहिँ तपाईँको कस्तो अनौठो लाग्छ, कस्तो खालको कारबाही यो त फेसबुके कारबाही हो कि के हो भन्ने चाहिँ हो। तथापि पदाधिकारी साथीहरू बसेर निर्णय गरे चाहिँ हो, तर अलिकति छिटो भयो भन्ने मेरो भनाइ हो।
तपाईँलाई त्यो निर्णयबाट कुनै तपाईँलाई क्षति या कुनै नगरेको भए कुनै सहजता केही हुन्थ्यो यो मुद्दामा?
हुन्थ्यो, कारबाही गर्दै गर्दा पनि म चुनावमा चाहिँ भाग लिनु पर्थ्यो अथवा उहाँले भाग लिनुहोस् भने भए हुन्थ्यो, किनभने मुद्दा त जो कोहीलाई पनि लागेको छ नि। तपाईँको चाहिँ योभन्दा अगाडिको प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ राष्ट्रपतिदेखि लिएर सभामुखसम्म चाहिँ तारिक धाइराखेको थियो त, अहिले पनि कतिपय धाइराखेको होला होइन। यो त तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ जघन्य खालको अपराध होइन नि त, यो त बनी बनाउ लगाएको न हो, आरोप हो, यो पुष्टिकरण पनि हुने होइन, पुष्टि हुने होइन नि त।
फेरि राजनीतिक मुद्दा पनि भयो।
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ अलिक सहज हुनुपर्छ कुनै पनि पार्टी, र आगामी दिनमा तपाईँको चाहिँ यो पार्टीलाई चुस्त दुरुस्त तन्दुरुस्त बनाएर लानुपर्छ। हामी त्यसैको लागि मिटिङ बस्दैछौँ।
त्यसो भएदेखि त अब तपाईँलाई लगाए जस्तै मुद्दा लगाउने हो भनेदेखि जेनजी आन्दोलनमा जो जति क्षति हुने गरिकनको घटनाहरू घटाइए त्यसमा संलग्नहरू हजारौँको सङ्ख्यामा फेरि होइन तपाईँकै अभिगत भोग्नुपर्ने होला।
हजुर,
अब जनयुद्धकालमा दसौँ हजारको हत्या तत्कालीन शाही सेनाले गरेको छ।
अब त्यो त तपाईँको गरेकै भयो होइन, संलग्न भएको भयो। संलग्नै नभएको मान्छेहरू अहिले तपाईँको जेलमा हेर्ने भने लगभग लगभग 33% तपाईँको चाहिँ जो चाहिँ कैद भुक्तान गरिरहेको छ जनताको छोराछोरी, उहाँहरूलाई त मुद्दा सम्बन्धी केही नै थाहा छैन, मुद्दा थाहा छैन, घटना थाहा छैन। जस्तो अब कुनै अपराधीलाई भेट्न गयो, अब त्यसको त निधारमा लेखेको हुँदैन, त्यो चोर पनि हुनसक्छ, साधु पनि हुनसक्छ। अब फोनै गरेको आधारमा पनि तपाईँको चाहिँ उसको संलग्न हो है म्यादी भनेर चाहिँ लान्छ होइन।
आशंकाकै भरमा
योसँग मिलेको यो ग्याङ हो, किनभनेदेखि 4जनाभन्दा बढी भयो भने त सङ्गठित अपराध पनि लाउन मिल्यो, हेर्नुहोस् है। अनि लगायतका धेरैवटा तपाईँको मुद्दाहरू छ। अहिले पनि तपाईँको चाहिँ त्यो जेलमा बसेका कैदीबन्दी जति पनि छन् यिनको निष्पक्ष हेर्ने हो भने 33% चाहिँ तपाईँको निर्दोषहरू छ।
कति खर्च अभावको कारणले गर्दाखेरि वकिल राख्न नसकेर पनि त्यो समस्या परेको होला होइन,
त्यो पनि हो। अर्को कुरो तपाईँको प्रहरीहरूसँग चाहिँ अब नगरेकोले त अब ठाडो ठाडो जवाब दिन्छ नि, ठाडो जवाब दिने भनेर पनि तपाईँको लागु हाल्नेदेखि लिएर विभिन्न तपाईँको केसहरू हालिदिएछ क्या, जसको जीवनै चौपट भएको छ।
रिसले पनि। अनि कोही शक्ति निकटको व्यक्तिलाई बचाउनको लागि शक्तिहीनलाई दोष लगाउने चाहिँ कतिको देखिन्छ छ?
त्यो पनि छ।
अनि अर्को
यो केसहरू त तपाईँको इतिहासमा धेरैवटा छ नि,
पनि सुनिन्छ यहाँ कति कति त प्रशासनसँग हिसाब मिलाएर धनी मान्छेले त आफ्नो कोही गरिबलाई पनि भुक्तान गराउँछ पनि भन्ने सुनिन्छ, त्यो देख्नुभयो?
होइन? कति चाहिँ अब भुक्तान गर्छु भन्ने पनि छन्।
गर्छु पैसा आर्थिक अभावले,
आर्थिक अभावले मलाई यति दियो भने म चाहिँ तपाईँको चाहिँ मुद्दालाई सकारेर म जान्छु भन्ने पनि छ।
त्यस्तो तपाईँले भेट्नु पर्यो कहिले?
त्यस्तो पनि भेटिएको थियो, होइन? तपाईँको चाहिँ यही अब तपाईँको चाहिँ पूर्व युवराजकै केसमा पनि, पारसकै केसमा पनि देखिएको थियो नि त।
ए पारसले गरेको हत्याको सन्दर्भमा अर्कोलाई।
त्यहाँ त्यो प्रवीण गुरुङ चाहिँ मारिएको थियो, अब ड्राइभ गरेको पारसले थियो, पूर्व युवराजले, तर म ड्राइभर हो, मैले गरेको भनेर त्यसो खालको चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि तपाईँको कतिपय त्यो पनि देखियो, कतिपय चाहिँ अब देखिहाल्नु भने यहाँ त कानुन चाहिँ दुई तिन किसिमको छ।
अनि अहिले
यो मैले मात्रै होइन, पूर्व गृहमन्त्री नारायण काजीदेखि लिएर चाहिँ तपाईँको चाहिँ अब पूर्व अब न्यायाधीशहरू भनौँ न, महान्यायाधिवक्ताहरूले नि भन्नुभएको कुरालाई मैले कोट गर्दैछु। दुई तिन गरिबलाई एकदमै कानुन छ, एकदमै कानुन कालो नुन जतिकै छ। अब मध्यम वर्गलाई त्यही अनुसार छ र माथिल्लो ओहदाको संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, उसले जे गरे पनि भयो।
त्यसो त कानुनभन्दा माथि त अब हिजो राजतन्त्रको समय ज्ञानदास शाहको परिवार या उनको संरक्षणमा रहेको
राजपरिवार भनौँ त्यो बेला थियो भनेदेखि अहिलेका शीर्ष नेताहरू तपाईँको चाहिँ खुलेआम ड्याङ ड्याङ तपाईँ गोली हानेका छन्, बचाऊ बचाऊ भन्दा नि तपाईँको चाहिँ खोलाले बगाएका छन्, होइन? अब तपाईँको प्रेमी छुट्याउने, जेल हाल्ने, गोली ठोक्ने त्यो राज्य आतङ्क हो कि होइन? अनि तिनीहरू सहभागी हो कि होइन? अब तपाईँको चाहिँ सुदनजीले दुईजना व्यक्तिलाई पक्रिनु भयो, पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई। उहाँहरूलाई त्यो ज्यान सम्बन्धीको भयो हो, त्यो दायरामा पर्छ। तर त्यहाँ तपाईँको वास्तविक तपाईँको के हो त, र उहाँहरूको त्योभन्दा पनि ठुलो चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दाहरू थियो नि त। जेनजीको
या आरोप थियो नि त,
आन्दोलन भनेको त तपाईँ भ्रष्टहरूको नष्ट पनि त हो नि, सुशासन हो नि त, त्यो त देखिएन, होइन?
तर त्यहाँ त आँखा चिम्लियो, आँखा चिम्लियो किन नदेखिएको?
अब त्यहाँ त तपाईँको हजारौँ मान्छेहरू चाहिँ पर्न सक्थ्यो नि त भ्रष्टाचारमा, किनभने तपाईँको जस्तो भुटानी शरणार्थीहरूलाई तपाईँको चाहिँ नेपाली बनाएर पठाउनु भनेको त्यहाँ चाहिँ एकजना दुईजनाको मात्रै त्यो मिलो मात्रै थिएन।
तपाईँ
त्यस्तै गरेर भिजेट भिसाको, सुनकाण्डको, होइन, तपाईँको चाहिँ लौडादेखि लिएर चाहिँ पोखरा एयरपोर्टको, अब टेलिकमको, टेलिमक्सको, होइन, लगायत तपाईँको चाहिँ विभिन्न नुनकाण्डदेखि सुनकाण्डसम्म भनौँ न, होइन, अब बलात्कारदेखि हत्याकाण्डसम्म, होइन।
हो सबै तपाईँ अब श्रम संस्कृति पार्टीको अब यस बेला चाहिँ कुन जिम्मेवारीमा हुनुहुन्छ
होइन, म तपाईँको संस्थापक केन्द्रीय सदस्य नै हुने,
अहिले? तपाईँको उपाध्यक्ष पद चाहिँ खोसियो
के अरे तपाईँको चाहिँ संस्थापक केन्द्रीय उपाध्यक्ष नै हुने अहिले पनि।
आज पनि
निर्वाचन आयोगमा त्यही छ नि।
होइन, पुनर्बहाली भयो?
होइन, मैले भनेको नि केन्द्रीय उपाध्यक्ष जुन उसबाट पो तपाईँको निलम्बन भयो त, तर संस्थापन पक्षलाई हेर्ने हो भने त म संस्थापक केन्द्रीय उपाध्यक्ष नै हो नि।
अनि तपाईँको निलम्बन फुकुवा गरिएको छैन?
त्यसलाई त तपाईँको चाहिँ उ गर्नको लागि त मलाई अपराध के अरे प्रमाणित हुनु पर्यो, निर्वाचन आयोगबाट हटाउनु त त्यो त सितिमिति हट्दैन नि त। त्यस कारणले गर्दा त्यो हैसियत त मेरो अहिले पनि छ।
होइन, अनि पार्टीले चाहिँ फुकुवा किन गरेको, आधिकारिक निर्णय गरेको?
हो, पार्टीमा चाहिँ के छ भनेदेखि मैले नै आफूले पनि भनेको छु, जुन दिन म क्लिन चिट पाउँछु त्यसपछि म सार्वजनिकै गरेर पार्टीको जिम्मेवारीमा चाहिँ र कार्यक्षेत्र तोकेपछि म आफ्नो कार्यमा फर्किन्छु भनेको छु। अहिले मैले सहयोग गरिरहेको छु भित्री रूपमा, किनभनेदेखि यो तपाईँको चाहिँ अब हाम्रो सायद अन्तिम अन्तिम पार्टी होला उमेरको उसले पनि। त्यस कारणले गर्दाखेरि अब बनाउने बनिने भनेदेखि सायद अब यो पार्टी नै एउटा विकल्पको रूपमा लिन सकिन्छ।
तपाईँलाई लागेको छैन पार्टीले कम्तीमा अब म बाहिर आइसकेँ, रवि लामिछानेहरू पनि बाहिर छन्, उनीहरू त पार्टीको सभापति नै छन् होइन, या अन्य पार्टीका व्यक्तिहरू हुन त सुदन गुरुङले राजीनामा दिए आज होइन, उनीमाथि पनि कयौँ स्वार्थ समूहसँगको सम्बन्धका कुराहरू होइन, सहकार्यका कुराहरू पनि आएका थिए।
हजुर,
त्यसलाई अस्वीकार गर्ने, म पद छोड्दिनँ भन्दै थिए, यद्यपि अन्तिम समय त उनले त राजीनामा दिए। मैले भन्नु खोजेको
त्यो त राम्रो हो, नैतिकताको आधारमा दिनुभयो। तपाईँको चाहिँ अब तपाईँको विभिन्न माफियाहरूसँग चाहिँ साँठगाँठ देखियो। हुन त अब तपाईँको चाहिँ अब सेयर हुनु ठुलो कुरो होइन। सेयर अब जुनसुकैमा अघि मैले भने त्यो साधु पनि हुनसक्छ, त्यो तपाईँको चाहिँ चोर पनि हुनसक्छ, फटा पनि हुनसक्छ, तस्करी माफिया दुनियाँ हुनसक्छ नि। त्यो आधारमा उहाँलाई पनि अलिकति दबाब पर्यो, उहाँले नैतिकताको आधारमा दिनुभयो, त्यो चाहिँ राम्रो हो। नदिनु चाहिँ नराम्रो हो क्या। यहाँभन्दा अगाडि तपाईँको चाहिँ गृहमन्त्रीहरू, प्रधानमन्त्री, मन्त्री नै भन्नुहोस् न, कत्रो कत्रो तपाईँको दबाब पर्दा पनि नदिनु भने चाहिँ नराम्रो कुरा हो।
अनि तपाईँ त कुनै
जसरी प्रधानमन्त्रीबाट चाहिँ तपाईँको चाहिँ प्रचण्डजीले चाहिँ नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुभयो नि, त्यो राम्रो हो। अहिले सुदनले दिनुभएको पनि राम्रो हो, बाटो खुलो नि त, त्यो निष्पक्ष छानबिन हुनुपर्छ
अनि तपाईँलाई चाहिँ अब आखिरी पार्टीको पदाधिकारीमा रहनु भनेको कुनै सरकारी पदमा रहनु त होइन।
होइन?
अनि तसर्थ मैले पार्टीका लागि काम गर्नको लागि त मेरो योग्यता पुगेकै छ। आखिरी म दण्ड सजाय भोगेको प्रमाणित भएको व्यक्ति होइन। एकपटक मैले भोगेर त्यसमा राष्ट्रपतिबाटै राजनीतिक मुद्दा भएको हुनाले आम माफीमा निस्किसकेको, फेरि त्यही मुद्दालाई फरक ढङ्गबाट बेउताइएछ भन्ने कुरा तपाईँले जिकिर गरिरहँदा तपाईँ प्रहरी हिरासतबाट पनि छुटिसक्नु भएको अवस्था।
हजुर हजुर हो।
अनि यो अलिकति अब पनि म माथिको निलम्बन कायम राख्नुपर्ने र मैले सक्रिय राजनीतिमा रहन नपर्नु पर्ने, के अरे सक्रिय राजनीतिमा म नरहनु पर्ने कुनै आधार छैन भन्ने तपाईँले कुनै जिकिर गर्ने खालको कुनै मनसाय त्यस्तो, या मलाई अब फुकुवा गरेर सक्रिय राजनीतिमा आउन दिए हुन्थ्यो या आमन्त्रित गरे हुन्थ्यो भन्ने चाहिँ लाग्दैन?
होइन, यसो हो, मलाई चाहिँ के लाग्छ भनेदेखि अब राजनीतिकमा लामो दौरानमा लगभग 35-36 वर्ष भएछ, 45 सालदेखि। त्यसले गर्दाखेरि पहिला जस्तो अब तपाईँको उत्साह जाँगर ऊ छैन क्या, ठिकै छ। अब पछिल्लो पटक म जेलमै बस्दा पनि मैले चाहिँ त्यो पनि छैन होइन।
उत्साह जाँगर छैन कि ताते खाउँ जली मरौँ नगरौँ भन्ने?
मैले भन्न खोजेको के भनेदेखि तत्कालको तत्काल नहोस्, क्लिन चिट होस्, सबै नेपालीले बुझौँ न देवराज लामा भनेको हो, विश्वकान्ति भनेको के हो, सबै कुराबाट मेरो क्यारेक्टरदेखि चरित्रदेखि लिएर हिजोको गतिविधिदेखि लिएर देखेर जनताको लागि चाहिँ मेरो चाहिँ योगदानहरू, कन्ट्रिब्युसन एन्ड लिमिटेसनको कुराहरू पनि हेरौँ भन्ने हो। त्यसो भएपछि के भनेदेखि सफा हुन्छ। अब तपाईँको चाहिँ आरोपै नलाग्ने मान्छे त संसारमा भेटिँदैन। कुनै पनि व्यक्तिले 32 लक्षणको चाहिँ कन्या चाहिँ बिहे गर्छु भन्यो भने त्यो जिन्दगीभर त्यसले बिहे नै गर्न पाउँदैन, किनभने त्यो हुँदैन नै हुँदैन।
तपाईँले नेपाली जनताले त भविष्यमा तपाईँलाई बुझ्दै जालान् होइन, तर स्वयं तपाईँको पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ तपाईँलाई कहाँ नबुझेको कहीँ कतै छ?
हजुर, होइन, उहाँ पनि चिन्तित छ, होइन उहाँ पनि चिन्तित हुनुहुन्छ। मेरो कारणले हर्कजी मात्रै नभएर, हाम्रो अध्यक्षज्यू मात्रै नभएर, महासचिवज्यू मात्रै नभएर, पदाधिकारी मात्रै नभएर एउटा साधारण हिजो आएको श्रमदाता पनि चिन्तित हुनुहुन्छ। किनभने म त पार्टीको संरचना बुझेको, हिजो पार्टी गठन गर्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ ठुलै योगदान छ नि त। म रातभरि रातभरि तपाईँको चाहिँ लेखेर चाहिँ राजनीतिक दस्तावेजदेखि लिएर चाहिँ
काहीँ मलाई काहीँ कतै पार्टीले अलि मैले भन्न पनि सकिनँ, आफूले आफ्नो कुरा के भन्नु होइन, एउटा कुरो हुन्छ नि। कसैले तपाईँलाई चाहिँ पार्टीले नबुझेको र म यो माध्यमबाट भनेर कुनै कुरा चाहिँ हुन्छ नि धक लागेर पनि नबुझाउन सकेको या नबुझाएको, त्यो प्रयास नगरेको, आफूले आफूलाई म पाइ भन्नु अलि असान्दर्भिक ठानेको त्यस्तो केही छ?
त्यस्तो छैन। म अब राजनीतिक संरचना बुझेको हो। अब तपाईँको चाहिँ पोलिटिकल साइन्समै मेरो PhD लेभलको हो होइन। म साइन्टिस्ट हुँदा हुँदै पनि एउटा त राजनीतिक विश्लेषक पनि भएको हुनाले अब अहिले तपाईँको संसदमा हेर्नुहोस् न कतिजना राजनीतिज्ञ छ, पर्फेक्ट राजनीतिज्ञहरू कति छ त? प्रोफेसनल खालको छैन, यो हुन्नी हुन्नी जस्तो छ होइन, हारहुर आएछ होइन। त्यस कारणले गर्दाखेरि कुनै न कुनै दिन देवराज लामाको चाहिँ आवश्यक महसुस हुन्छ। देवराज लामा मात्रै नभएर राजनीतिक बुझेको व्यक्तित्वहरू पनि आउँछ। र हिजोको पुरानो पार्टीहरूमा चाहिँ तपाईँको चाहिँ उहाँहरू सिद्धिनु भयो, उहाँहरूले चान्स पाउनुभयो नि त, लामो समय पाउनुभयो नि त। काङ्ग्रेसले 44 वर्ष पाउनुभयो, एमाले तपाईँको 34 वर्ष पायो, तपाईँ माओवादीले 18-19 वर्ष पाएको हो नि त। त्यसमा उहाँहरूले केही गर्नु भएन। तर श्रम संस्कृति पार्टीले चाहिँ एउटा चाहिँ विकासको सङ्केतहरू देखायो नि त, धरानहरूमा चाहिँ केही गरे। अहिले दार्चुलाको पुल पनि तपाईँको चाहिँ निर्माण दिन्छ।
यसले गर्दा नेपाली जनतामा चाहिँ एउटा ठुलो आश छ, श्रम संस्कृति पार्टीले गर्न सक्छ। अबको तपाईँको वैकल्पिक राजनीतिक शक्ति भनेको श्रम संस्कृति हो। किनभनेदेखि तपाईँको योसँग तपाईँको भिजन छ, मिसन छ, डेस्टिनेसन छ, हैन? भिजन, मिसन, डेस्टिनेसनको आवश्यक पर्छ।
तपाईँ कहिले छुट्नुभयो?
म तपाईँको चाहिँ 17 दिन हिरासतमा राख्यो, त्यस पछाडि आइहालेँ नि। अनि त्यसपछि मैले चुनावमै सहयोग गरेँ साथीहरूलाई।
ए ए
अब हाम्रोमा राम्रै टिम थियो हो। यो पल्ट तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ एक किसिमको जेनजी मोमेन्टले जेनजीहरूलाई नै बढी प्राथमिकता दिएको थियो। अब जेनजीहरू तपाईँ राजसभामा जुटेका थिए, त्यसले गर्दा राजसभा तपाईँको चाहिँ 2/3 नजिक भए। तर मात्तिने र आत्तिने गऱ्यो भनेदेखि तपाईँको 2015 सालमा नि त काङ्ग्रेसले तपाईँको चाहिँ 2/3 बढी ल्याएको थियो नि त, होइन?
हो, राजाले एक वर्ष टिक्न दिएन नि त्यहाँदेखि
तपाईँको 48मा हेर्नुहोस्, 48मा हेर्नुहोस्, 56मा हेर्नुहोस्, त्योभन्दा पछाडि तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगभग तपाईँको चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी तपाईँको चाहिँ काङ्ग्रेस त दुईपल्ट बहुमतै पाए त्यस पछाडि पनि, होइन? तपाईँको चाहिँ माओवादी पनि बहुमतको नजिकै पुगे, होइन?
झन्डै झन्डै बहुमत।
एमाले र तपाईँको चाहिँ माओवादी त तपाईँको चाहिँ झन्डै 2/3 नजिक भयो नि। तर उहाँहरू मात्तिनु भयो र उहाँहरू तपाईँको चाहिँ कम्युनिस्टमा हुनुपर्ने जुन सिद्धान्त थियो नि उहाँहरूले बन्दगी राख्नुभयो। त्यहाँ त हतियार मात्रै भयो, नाम मात्रै कम्युनिस्ट भयो।
तपाईँ पनि कम्युनिस्ट विचारधाराद्वारा प्रेरित माओवादी नजिक हुनुहुन्थ्यो,
होइन, म जनवादीमा थिएँ। म चाहिँ कस्तो भनेदेखि म चाहिँ लोकतान्त्रिक सोसलिजममा विश्वास गर्छु। तपाईँको भनेको मतलब
लोकतान्त्रिक समाजवाद।
लोकतान्त्रिक तपाईँको चाहिँ लोकतन्त्र भनेको संसारकै सबैभन्दा राम्रो तपाईँको चाहिँ व्यवस्था हो। यो त जनतासँग जोडेको नि त। जनतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, त्यो पर्यायवाची शब्द हो। अब त्यसमा समाजवाद जोडिरहेछ। अझ मैले त नागरिक समाज, प्रत्येक हामी अहिले जनतासँग मात्रै भएको छौँ। अब भनेको नागरिक बन्नुपर्छ। नागरिक बनिसकेपछि सबै तपाईँको चाहिँ हक अधिकार सुनिश्चित हुन्छ।
हिजो रैती थिए जनता, अहिले जनतामा आए।
रैती थिए, दास थियो,
हिजो दास थिए, त्यहाँबाट राजाकालमा रैती भए, जनता भए, ए प्रजा।
दास थियो, रैती थियो, त्यहाँदेखि प्रजामा आयो, प्रजा। अनि तपाईँको चाहिँ 46 सालको आन्दोलनले जनतामा ल्याएको हो। जनताबाट माथि उठ्नुपर्छ, नागरिक बन्नुपर्छ। नागरिक बनिसकेपछि तपाईँको चाहिँ हक अधिकार सबै सुनिश्चित हुन्छ।
भनेपछि अहिले पनि नागरिक बन्ने गणतन्त्र देशमा आएको छैन।
छैन, छैन। गणतन्त्र तपाईँको जनताको गणतन्त्र बन्नुपर्छ। जनताले महसुस गर्नु पर्यो नि, यो पनि मेरो पनि गणतन्त्र हो भनेर, होइन? तपाईँको योभन्दा अगाडि त नेता र कार्यकर्ताको गणतन्त्र भएको थियो।
तपाईँलाई श्रम संस्कृति पार्टीले समानुपातिकमा जुन उम्मेदवारहरू प्रतिनिधिहरू छान्यो नि प्रतिनिधि सभाका लागि सांसदको रूपमा, त्यसमा तपाईँलाई पनि सहभागी गराइयो छनौटमा?
हजुर हजुर। होइन, मेरो चाहिँ अब तपाईँको चाहिँ होइन, म समानुपातिकमा जाँदा त तपाईँको चाहिँ 1 नम्बरमै पर्थ्यो।
तपाईँको पनि राय सुझाव?
अब राय सुझाव त भए, तर पछि म तपाईँ हिरासतमा हुँदाखेरि मैले साथीहरूलाई भनेको थिएँ, फल्ना फल्ना व्यक्तिहरू राखिदिनुहोस् है भनेको थिएँ। अब विभिन्न कारणले अब तपाईँको चाहिँ नयाँ पार्टी, फेरि नयाँ साथीहरू, राजनीतिक नबुझेकाहरू, राजनीतिक संरचना भएर नआएकाहरू साथीहरूले अब आत्तिनु भयो क्या, तपाईँको होलसेलमा बुझाउनु भयो। तथापि पछि तपाईँको चाहिँ अब समानुपातिकमा जो जसलाई चयन गर्नुभयो त्यो चाहिँ राम्रो गर्नुभयो। अब जस्तो राधिका रम्तेल भनेको चाहिँ तपाईँको चाहिँ दलितबाट, जस्तो रुबी कुमारी ठाकुर भनेको चाहिँ तपाईँको चाहिँ मधेसबाट, होइन, तल्लो स्तरको चाहिँ उसमाबाट निम्न आय भएकोहरू, ज्यालादारी मजदुरी गर्नेहरू थियो नि, उहाँहरू आज तपाईँको चाहिँ उपसभामुख बन्नुभएको छ, होइन। त्यसले गर्दाखेरि सबैलाई समेट्न खोजेको छ क्या। अब सर हेर्दा हर्काजीले नसमेट्ने राई पार्टी हो भन्ने खालको चाहिँ देखिन्छ, तर त्यसो होइन। अब सानो पार्टी छ, आकार सानो छ, थोरै अब तपाईँको चाहिँ मत आएछ। अब मन त थियो नि सबैलाई बनाउने, अब मतले पनि त भर पर्ने हो। त्यस कारणले गर्दा आगामी दिनमा जति हाम्रो भोल्युम बढ्दै जान्छ, हामीले अलिकति यो पार्टी सिस्टममा लानुपर्ने हुन्छ र लोकतान्त्रिक केन्द्रीयताको आधारमा लानुपर्छ र तपाईँको चाहिँ त्यो एउटा अनुशासित भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। समेट्दै तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ एउटा अनुमोदन गर्ने मापदण्डहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। सिफारिस त धेरैको आएको हुन्छ, त्यसको नि मापदण्ड हेर्नु पऱ्यो नि त। त्यो मापदण्डभित्र पर्छै पर्दैन। केन्द्रीय सदस्य बन्ने हैसियत अथवा क्षेत्रीय सदस्य अथवा प्रदेशको सदस्य, जिल्ला सदस्य, यो हैसियतहरू निर्धारण गर्न मापदण्ड बनाउनु पर्ने हुन्छ। यो मापदण्ड
या भोलिका दिनमा प्रतिनिधि सभामा समानुपातिक तर्फबाट सिफारिस गर्नको लागि के के मापदण्ड चाहिने, भोलि राष्ट्रिय सभामा पठाउनु पर्दा के के चाहिने, प्रदेश सभाका कुराहरू आउलान् होइन, स्थानीय तहको कुराहरू छ।
चाहिन्छ त्यो त। त्यो अब त एकदमै चाहिँ नजिकै आउँदैछ नि त। त्यस कारणले अब भनेको चाहिँ हामीले चाहिँ एकदमै तपाईँको चाहिँ त्यो मापदण्ड बनाएर सही व्यक्तिलाई हामीले चाहिँ उठायौँ। प्रतिष्ठित व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ समानुपातिकमा, समानुपातिक भनेको त उपेक्षित होइन, सीमाङ्कित होइन, तपाईँको चाहिँ उत्पीडितहरू पीडितहरूलाई चाहिँ र तल्लो समुदायकोहरूलाई चाहिँ र अनि प्रतिष्ठित व्यक्तिहरूलाई लाने हो नि त समानुपातिकमा त।
यो श्रम संस्कृति पार्टी बनाइयो, बनाउनेमा तपाईँहरू अग्रमोर्चामा हुनुहुन्थ्यो हर्क साम्पाङ र तपाईँ, र निर्वाचन आयोगमा दर्ता पनि भयो।
हजुर हजुर हजुर
दर्ता हुँदै गर्दा गतिविधि पनि घनीभूत रूपमा सञ्चालित थिए। एकाएक तपाईँ गिरफ्तारमा पर्नुभयो र यो पार्टीसँग नजिक रहेको भनेर नचिनिएका मान्छेहरू कोही कतै संसदमा पनि देखिए। अनि यसर्थ चाहिँ देवराज घिमिरे चाहिँ अहिले सामान्य नागरिकका रूपमा रहनुपर्ने कोही अनुमानै नगरिएका व्यक्ति संसदमा गएको अवस्थालाई तपाईँले कहीँ कतै अचम्मको रूपमा लिनु भएको छ?
सरी देवराज घिमिरे होइन, देवराज लामा होइन।
ए क्या देवराज लामा,
हुन त उहाँ पनि मिज्यू हुनुहुन्छ होइन, पूर्व सभामुख। तथापि के भनेदेखि यसो हो, त्यसमा अचम्म मान्नु पर्दैन राजनीतिकमा होइन।
तपाईँलाई स्वयं क्या सरप्राइज टाइपको,
त्यो त मलाई अब यो सबै सांसद सुन्नु न, सांसद र तपाईँको चाहिँ मन्त्रीहरूकै लिस्ट देख्दा पनि मलाई अचम्म त लाग्छ नि त।
आफ्नै पार्टीको यत्रो सिट आयो, समानुपातिकमै पनि त आयो त्यो।
किनभने राजनीतिक समरथ नबुझेको, राजनीतिकमा तपाईँको चाहिँ सैद्धान्तिक मात्रै नभएर तपाईँको प्र्याक्टिकलमा नि तपाईँको चाहिँ भोगेर आएको हो नि त। अनि त्यति मात्रै नभएर जेल नेल सबै कुरा चाहिँ भोगेको हो नि त पञ्चायतकालदेखि होइन। त्यो हेर्दाखेरि अलिकति जसरी जेन्जी आन्दोलन भयो स्वतः स्फूर्त एक किसिमको त्यो तपाईँको चाहिँ अब 23मा चाहिँ तपाईँको चाहिँ अब राज्यले दमन गर्यो, अब 24मा जुन खालको त्यो विटण्ड मचाइयो नि त्यो अकल्पनीय छ। त्यस कारणले गर्दा यो कल्पनाभन्दा बाहिरको जस्तो देखिन्छ क्या कोही कोही बेला नि, घर घोर आएछ त्यस्तै खालको चाहिँ भिडभाड छ। तथापि अब
कहिले लाग्दैन तपाईँलाई म कति अभागी रहेछु हेर भन्ने?
होइन त्यो त मलाई लाग्दैन, किनभने राजनीतिकमा त्यसरी सोध्दैन
तपाईँ त यो पटक संसदमा जान पाउने व्यक्ति हो नि त, प्रत्यक्षमा भए जित्नुहुन्थ्यो कि समानुपातिक त ग्यारेन्टी थियो,
होइन। त्यसो त म सुन्नु न, म स्वार्थमा लागेको थिएँ भने
तर पनि मान्छे हो नि त कहीँ कतै।
होइन, स्वार्थमा लागेको थियो भने म 68मै तपाईँको मन्त्री खान्थेँ नि त।
तपाईँले रुबी कुमारी ठाकुर जो प्रतिनिधि सभाकी उपसभामुख छिन् उनलाई पहिले चिन्नु भएको थियो?
हजुर चिनेको थिइनँ।
कहिले चिन्नुभयो?
दीपकजङ ठाकुर हुनुहुन्थ्यो, उहाँलाई हामीले मधेस प्रदेशको इन्चार्ज बनाएको थियौँ, उहाँ मार्फतै आउनुभएको। पछि हो अब तपाईँको चाहिँ समानुपातिकमा परेपछि चिनेको खासमा।
अनि कसले छनौट चाहिँ कसले गरायो?
अनि छनौट गर्दै जाँदाखेरि अब मधेसबाट एकजना चाहियो, अब तपाईँको दलितबाट पनि चाहियो होइन। समानुपातिकमा त सबै प्रतिनिधि हुनुपर्छ नि, सबै जात जाति वर्ग लिङ्ग होइन। अनि त्यस पछाडि अब क्षेत्रगत पनि, अनि त्यो छान्ने क्रममा अब रुबी नै पर्नुभयो, उहाँ एउटा जेन्जी पुस्ताको पर्यो र तपाईँको चाहिँ अब राजनीतिकमा चाहिँ एकदमै नजानेको भनौँ न, राजनीतिक चाहिँ अब सिक्नुपर्छ है भन्ने उमेरको होइन।
समुदाय।
यो उमेरले अब तपाईँको चाहिँ राम्रो राजनीतिकमा चाहिँ अलिकति अध्ययन गर्यो, राजनीतिकमा चाहिँ अलिकति ध्यान दियो भनेदेखि भोलि उहाँको त भविष्य उज्यालो छ नि त।
हुन त उहाँको अब उहाँको क्षेत्र, लिङ्ग होइन, समुदायका हिसाबले पनि उत्पीडनमा परेको समुदाय हो, त्यसमा त कुनै ऊ भएन। यहाँको व्यक्तिगत सम्बन्ध चाहिँ उनी प्रतिनिधि सभाका लागि समानुपातिक सांसदमा छनौट नहुँदासम्म तपाईँले चिन्नु भएको थिएन?
मैले चिनेको थिइनँ होइन, समानुपातिकमा लिस्ट त थियो। अब रुबी जी माननीय हुनुहुन्थ्यो होइन, माननीय भएपछि चाहिँ अब तपाईँको चाहिँ चिन्यो।
को हो?
त्योभन्दा अगाडि अब नाम चाहिँ पढेको थिएँ, अब त्यहाँ त थुप्रो छ नि त, अब तपाईँको चाहिँ 110 जनाको अब त्यो सबै याद पनि हुँदैन। फेरि हाम्रो पार्टी दर्ता गरेको कति भएको थियो र, 3-4 महिना न हो होइन। जेन्जी आन्दोलन पछाडि नै स्टार्ट गरेको हो। एकदम तपाईँको फास्ट ट्र्याकमा तपाईँको यो चाहिँ राजनीतिक घोषणापत्रदेखि लिएर विधानहरू बनाउनुलाई अब दिनभरि त सङ्गठनमा हिँड्नुपर्ने। अब महासचिवले भन्नुभयो ल अब देवराज सर अब हर्कजी पनि अर्थात् भनौँ न हाम्रो अध्यक्षज्यू पनि अब धरानतिरै मेयर हुनुहुन्छ, कार्यकारी मेयर, त्यस कारणले गर्दा अब तपाईँले नै गर्नुपर्छ भनेपछि म रात दिन खटेँ। दिउँसो त अब सङ्गठनमै हुन्थेँ होइन, अब राति राति अब तपाईँको चाहिँ लेख्यो भनौँ न, हर्कजीकै केही अब कुराहरूलाई मेन कुरालाई चाहिँ अब कोट गरेर प्रकृति संस्कृति र प्रविधिलाई नै कोट गरेर त्यसलाई हर्कपथ हुँदै तपाईँको चाहिँ हर्कवादमा लानुपर्छ भन्ने हिसाबले स्थापित गर्नु पर्यो नि त।
यो प्रचण्डद्वारा प्रेरित पार्टी हो।
होइन, यो कुनैसँग पनि होइन।
हिजो प्रचण्ड पथ हुँदै प्रचण्ड पथसम्म पनि लाने तयारीका कुराहरू माओवादीमा देखिन्थ्यो।
त्यो चाहिँ यसो थियो, जनयुद्ध कालमा चाहिँ तपाईँको के भन्दा माओवादीहरू चाहिँ 4-5 वटा जिल्लाभन्दा अगाडि जान सकेको थिएन।
जनयुद्धकालमा माओवादी जुन बेला सशस्त्र क्रान्ति गर्दा
उहाँहरूको सङ्गठन विस्तार हुन नसकिरहेको बेलामा तपाईँको यहाँका आदिवासीहरू, उत्पीडित जाति र उत्पीडित वर्गलाई मिलाएर, उहाँको त वर्गीय हो नि त, कम्युनिस्ट भनेको त सबै वर्गीयमा जान्छ होइन, तल्लो वर्ग सर्वहारा वर्गकोमा जान्छ नि त, मजदुर किसान लगायत तपाईँ सर्वहाराको पार्टी हो नि त।
गरिब किसान सर्वहारा वर्गको भनौँ न पार्टी
तर उहाँले तपाईँको चाहिँ राज्यद्वारा उत्पीडनमा परेका उत्पीडित भएका त्यस्ता जातिलाई पनि मिलाउँदाखेरि प्रचण्ड पथ बनाएको। त्यो किन भन्दाखेरि वर्गीय मुक्ति र जातीय उत्थानमै ल्याएको प्रचण्ड पथ। अब यो भनेको चाहिँ त्योभन्दा अलिक फरक हो। यो प्रकृति, संस्कृति र प्रविधिसँग जोडेर, जस्तो भन्नुहोस् हाम्रो तपाईँको चाहिँ शरीर प्रकृतिसँग जोडेको छ, हाम्रो सोचाइ संस्कृतिसँग जोडेको हुन्छ र हामी जिउने तरिका जुन अपनाएको हुन्छौँ नि प्रविधिहरू, जुन हामीले टुलहरू प्रयोग गरेको हुन्छौँ त्यो प्रविधिसँग चाहिँ जोडेको हुन्छ क्या, विज्ञान प्रविधिसँग हुन्छ होइन। यो सबै तिनवटालाई नै जोडेर चाहिँ उहाँले ल्याउनु भयो। अब श्रम त तपाईँको हिजो पनि गरेको, हाम्रो पिता पुर्खाले नै गरेको, अथवा चार्ल्स, वैज्ञानिक चार्ल्स डार्विनको भनाइअनुसार पनि यदि मान्छेको पिता पुर्खा बाँदर थियो भनेदेखि बाँदरबाट चाहिँ नरबानर हुँदै अथवा त्यो पूर्ण मानव हुनको लागि त श्रमले नै गर्दा भएको होइन, नभएको त होइन नि। अब त्यो श्रम त तपाईँको चाहिँ कोरियामा पनि फाक्जेङ फेले चाहिँ स्टार्ट गर्नुभएको थियो, श्रीलङ्कामा पनि स्टार्ट गर्नुभएको छ र अहिले पनि गरिरहेका छन्, धेरैवटा देशमा छ। तर उहाँले चाहिँ क्यालेन्डरमै शनिबार चाहिँ सोमबार है, हाम्रो सोमबार भनेर ल्याउनु भयो एक। अर्को अल्छी समाजलाई चाहिँ अब उजागर गर्नुभयो। अल्छी हुनु हुँदैन, जाँगरिलो हुनुपर्छ। जाँगरिलो हुँदा चाहिँ धेरै फाइदा छ होइन। अब तपाईँको आर्थिक रूपमा पनि भयो, शारीरिक स्वास्थ्यको रूपमा पनि भयो होइन। अब अर्को कुरो चाहिँ तपाईँको चाहिँ यो श्रम गर्दै जाँदाखेरि नयाँ नयाँ कुरा सिक्ने भयो, इनोभेसनको कुराहरू आउने भयो होइन, नव प्रबन्धनको कुरा आउने भयो, साइन्स एन्ड टेक्नोलोजीको कुरा आउने भयो। अहिले तपाईँको चाहिँ एआईसम्म आइछ, एआईदेखि डिआईसम्म पुगिसकेको छ, जेनजीदेखि जेन अल्फासम्म पुगेको छ।
हुन त राष्ट्रको सर्वाङ्गीण विकासका लागि श्रम बिना त्यो सम्भव पनि छैन होइन।
यो सबैलाई समेट्नको लागि चाहिँ
श्रम सबभन्दा
श्रम मात्रै होइन, श्रम त तपाईँको शारीरिक श्रम र बौद्धिक श्रम छ, यसलाई जोडेर श्रमजीवीहरूकै हो, किसान मजदुरकै हो। त्यसको सँगै संस्कृति पनि जोगाउनुपर्छ, हाम्रो सोचाइ पनि परिवर्तन गर्नुपर्छ। च्यारिटी बिगिन्स एट होम अथवा क्रान्ति आफैबाट सुरुवात गर्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ व्हाइट रिभोल्युसन हो नि त। यो तपाईँको चाहिँ सशक्त, सशस्त्र होइन कि आर्म रिभोल्युसन होइन कि सशक्त तपाईँको शरीरलाई तपाईँको चाहिँ हाम्रो हात पाखुरा प्रयोग गरेर पाखुरी बजाएर चाहिँ तपाईँको उत्पादनसँग जोडिने सम्बन्ध होइन। त्यस्तै तपाईँको संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो सोचाइलाई फरक तरिकाले चाहिँ अलिकति फिल डिफ्रेन्टबाट चाहिँ लानुपर्छ भन्ने हिसाबले।
अनि तपाईँहरूको पार्टीले
अनि प्रविधि चाहिँ नयाँ तपाईँको चाहिँ प्रविधिहरू जस्तो अब शिक्षादेखि लिएर हरेक क्षेत्रमा अहिले नयाँ जे जे प्रविधि छ नि, विज्ञान र प्रविधिले चाहिँ उपलब्ध गरेको कुराहरूलाई चाहिँ अँगालेर लानुपर्छ भनेर नै अगाडि बढेका छौँ।
होइन, श्रम संस्कृति पार्टीले राष्ट्र निर्माणमा आफ्ना कार्यकर्ताहरूलाई सहभागी गराएको छ, यो अत्यन्तै सराहनीय काम।
हजुर,
तर त्यो श्रम संस्कृति पार्टीको नेतृत्वको राष्ट्र निर्माण अभियानमा कुनै बेरोजगार युवा सहभागी हुन्छ भने उसको आश्रयमा रहेको परिवारको सुरक्षा त फेरि अर्को चुनौतीको पाटो भयो नि, त्यसतर्फ चाहिँ के छ?
त्यो चाहिँ यसो छ। अब भोलि हामी सरकारमा जाँदाखेरि चाहिँ अहिले चाहिँ हामीले श्रमदानको मात्रै कुरा गऱ्यौँ। 6 दिन आफ्नो पेटको लागि, आफ्नो पेटको लागि 6 दिन गर्ने, एक दिन चाहिँ तपाईँको राष्ट्रको लागि, देशको लागि भन्ने हिसाबले तपाईँको ज्याला मजदुरी गर्नेले पनि त सुन्नु न, त्यो त पुगेन, 3 दिन आउँदा 3 दिन भनौँ न, हप्ता 10 दिन त गयो आउनु जानु नै होइन।
त्यो त आफै खान सक्नेहरूले गर्न सके। यहाँबाट दार्चुला जाँदाखेरि त एक दिनको श्रमले पुगेन नि, जाँदै कति दिन आउने कति दिन।
अनि त्यहाँदेखि त्यहाँ बसेर श्रम गर्दाखेरि 15-20 दिन लाग्छ होइन।
अब फेरि गोजीबाट तपाईँको चाहिँ अब खर्च पनि गर्नुपर्ने हुन्छ, खानु बस्नु सुत्नु। अन्त हामीले त्यहाँ चाहिँ अब तपाईँको चाहिँ उयोहरू बनाएको छौँ, ट्रेनहरू चाहिँ अथवा भनौँ न तपाईँको चाहिँ बासको व्यवस्था त गरिरहेको छ होइन, सामूहिक खानपिनको पनि व्यवस्था गरिरहेको छ, तथापि खर्च त भयो नि त।
सामूहिक खानपिन र बासको व्यवस्था गरिएको छ भन्नु।
अनि त्यो सक्ने त छँदैछ, नसक्ने त्यहीँको स्थानीयहरू छ नि, यो मेरै लागि हो, हाम्रो गाउँको लागि हो। किनभने हाम्रो प्रत्येक परिवारबाट एक एकजना चाहिँ यहाँ चाहिँ तपाईँको तुइनबाट झरेर चाहिँ बित्नु भएको छ भन्ने हिसाबले
भनिसकेपछि सक्नेहरू देशका विभिन्न भागहरूबाट त्यहाँ सहभागी हुन सक्ने भए, नसक्नेहरू चाहिँ स्थानीयहरूले श्रम गरेर सहभागिता जनाउनु भए होइन?
सहभागिता जनाउने। त्यसको साथसाथै अब सक्ने नसक्ने र अर्को चाहिँ तपाईँको आर्थिक रूपमा जस्तो श्रमदानदाताहरूलाई, श्रमदान गर्नेहरूलाई खाजा खाना अथवा बस्ने सुत्ने गाडी भाडा हुन्छ नि, त्यो चाहिँ विदेशबाट जति पनि हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँको पनि श्रमदान हो।
त्यो आर्थिकै कुरा।
किनभने उहाँले त्यहाँ श्रम गरेर कमाएको पैसा यहाँ खर्च गरेर,
त्यो चाहिँ हर्क साम्पाङ ट्रस्टमा आउँछ, फाउन्डेसनमा
अनि त्यो चाहिँ पछि हो। अहिले चाहिँ अब तपाईँको चाहिँ हाम्रो चाहिँ
त्यो सहयोग चाहिँ पार्टीमै आउँछ कि?
श्रमदाताको भनेर चाहिँ हामीले छुट्टै बनाएको छौँ, त्यो श्रमको लागि हो, अब पार्टीको लागि छुट्टै छ।
ए, श्रमदाताको चाहिँ कुन, त्यो त दर्तै भएको होला नि संस्था।
त्यो होइन, श्रमदाता भनेर त दर्ता गरेको छैन, पार्टीकै हो। तर हाम्रो कोष अध्यक्षले, हाम्रो कोष छ नि, जुन कामको लागि आएको त्यसमै खर्च गर्ने।
ए, श्रमदाताको लागि पार्टीकै अर्कै खाता छ यो श्रम अभियानका लागि।
खाता त त्यो हो, तर त्यहाँ कति जम्मा भयो त अनि कति खर्च भयो त, त्यो सबै पारदर्शी त हुनुपर्छ, अडिट त हुनु पर्यो नि त होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो खातामा कति पैसा आयो, कति खर्च भयो, अनि कहाँ कहाँ गरिरहेको छौँ, त्यसको बिल भरपाईदेखि सबै चाहिँ त्यहाँ तपाईँको चाहिँ अब विभिन्न बिलहरू हुन्छ नि तपाईँको खर्च भएको होइन, मौजुदा खर्चहरू, त्यो सबै चाहिँ बिल भरपाई चाहिँ बुझाउनु पर्ने हुन्छ।
अब
अनि त्यसरी तपाईँ क्लियर गर्दै जानु, कति आयो र कति खर्च भयो, त्यो त ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ होइन।
यहाँले अघि नै रुबी कुमारी ठाकुरको सन्दर्भमा उनको नाम समानुपातिकको लिस्टमा त रहेछ, तर त्यत्रो उसमा हेक्का भएन, खासै नोटिसमा परिनन् उनी।
हजुर,
उनी सांसद भइसके पछाडि त चिन्ने कुरा भइहाल्यो, किनभने थोरै मात्र सांसद थिए, त्यहाँमाथि आफ्नो पार्टीको सांसद त नचिन्ने कुरा भएन भनिरहँदा उनी स्वयं समानुपातिक सांसदमा चाहिँ छनौटमा परिसके पछाडि, शपथ खाइसके पछाडि, सांसद भइसके पछाडि भनौँ न, जसरी परिस्थिति त तपाईँहरूको पक्षमा थिएन होइन, नयाँ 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 भन्दा भन्दै चाहिँ अझ सबैभन्दा पुरानो पार्टीलाई नै उपसभामुख दिनको लागि रासपा अगाडि बढिरहेको छ भन्ने कुरा पनि आएको थियो, राप्रपालाई दिने भन्ने कुरासम्मको आएको थियो।
हजुर,
एकाएक तपाईँहरूले त्यो पाउनु पनि भयो, अनपेक्षित जस्तो पनि देखिएको थियो। जसले अगाडि आइसकेको भाग गुमाए उनीहरूमा छटपटी र पीडाका व्यक्तिहरू पनि सुनिन्थे। मैले जोड्न चाहेको रुबी कुमारी ठाकुरलाई चाहिँ यहाँहरूले प्रतिनिधि सभाको उपसभामुखमा चाहिँ उम्मेदवार बनाउने भन्ने कामको नेतृत्व, कमान्ड या सिलसिला चाहिँ कसरी सुरु भयो?
यसो हुन्छ, प्रत्येक तपाईँको व्यवस्था चेन्ज भएपछि नयाँ नै आउने हो। नयाँमा तपाईँको रासपा र श्रम संस्कृति पार्टी नै थियो नि त होइन, कुलमानजीहरूले त एक सिट पनि जितेन। अब तपाईँको चाहिँ यो जेनजीको मुभमेन्टबाट चाहिँ तपाईँको चाहिँ आएको सरकारले गराएको चुनावबाट नयाँहरूले नै पाउनु पर्थ्यो र नयाँहरू नै हो। पुरा पुरा ऊ त नयाँ होइन नि त,
तर त्यो राप्रपा जसले 62-63 सालको, त्यही त 62-63 सालको जनआन्दोलनलाई दबाउनलाई त्यो हत्यामा सहभागी भनेर उनलाई सार्वजनिक पद धारण गर्न समेत अयोग्य ठानिएका व्यक्तिहरूको पार्टी
त्यो मात्रै होइन। पञ्चायतकालमा पनि तपाईँको चाहिँ 46 सालको आन्दोलन दबाउने चाहिँ पञ्चेहरू हो नि त।
पञ्चहरूको, अब त्यो उनीहरूको पार्टी राप्रपालाई उपसभामुख दिन तयार भइसकेको थियो रासोपा।
त्यो पार्टीको त्यो चाहिँ सब होइन, त्यो त हो कि, तर उहाँहरूले पछि सही निर्णय गर्नुभयो नि त।
त्यो कसरी तपाईँहरूले के बुझाउनु भयो कि तपाईँहरूले एउटा चकमा दिने गरी खेल खेल्नुभयो कि
ओहो होइन, बुझाउने होइन, उहाँहरूले नै बुझ्ने कुरा हो नि त। यो जेनजीको आन्दोलनबाट चाहिँ बनेको सरकारले गराएको चुनाव भने चाहिँ नयाँ पार्टी तपाईँको सत्तामा पनि नयाँ थियो, प्रतिपक्ष को भन्दा श्रम संस्कृति पार्टी थियो। अनि श्रम संस्कृति तपाईँको चाहिँ नयाँ पार्टीलाई नदिएर यथास्थितिवादी पुरानो पार्टीलाई दिने भन्ने त कुरा आएन नि त, पक्षगमनकारी पनि भयो।
यथास्थिति भन्दा पनि पश्चगमनकारी भयो।
अनि त्यसलाई दिनुभन्दा त तपाईँको नयाँलाई दिनु पर्यो नि त। अहिले भोइस भनेको त नयाँको सुन्ने हो नि त होइन। संसदमै तपाईँको चाहिँ जनताको आवाजहरू कसले प्रतिनिधि गर्छन् भन्दाखेरि त प्रतिपक्षले गर्ने हो, प्रतिपक्ष नयाँले गर्ने हो।
कसले त्यही त
तपाईँले देख्नुभयो नि हर्कजीको चाहिँ कति राम्रो चाहिँ तपाईँको चाहिँ प्रस्तुति थियो त्यहाँ
होइन, हर्क साम्पाङको प्रस्तुतिमा प्रश्न उठाइने मैले होइन, राम्रो थियो,
होइन। त्यस्तै गरेर महासचिव लगायत सबै साथीहरूको प्रस्तुति राम्रो छ नि त। अब त तपाईँको चाहिँ लिखितम पोइन्टको आधारमा जाने हो क्या, लामो तपाईँको भाषण दिने होइन नि त। अब एक त तपाईँको सांसदमा तपाईँको चाहिँ समय मापदण्ड गरेको छ, हुन त त्यहाँ विभेद छ, कसैलाई 30 मिनट भनेको छ, कसैलाई 20 मिनट भनेको छ, कसैलाई 10 मिनट भनेको छ, कसैलाई 7 मिनट भनेको छ, कसैलाई 3 मिनट, यस्तो पनि हुन्छ त।
कसैलाई 3 मिनट।
त्यहीँ विभेद भयो, विभेदको अन्त्य त त्यहीँबाट गर्नु पर्यो नि त। चाहे त्यो ठुलो पार्टी होस् सानो होस्, एउटा एकरूपता त ल्याउनु पर्यो नि त।
होइन, रबि लामिछानेको समूह त्यही सबभन्दा पुरानै पार्टीलाई उपसभामुख दिन तयार भइरहेको भन्ने चर्चा थियो। फेरि तपाईँहरूले प्राप्तमा के के थियो?
होइन, त्यो त दिने भन्ने चाहिँ चर्चा मात्रै थियो क्या।
होइन, रबि लामिछानेले भनेका थिए अरे,
ए बाबा, त्यो त भन्नुभयो होला, त्यहाँ त उहाँहरू त प्रतिपक्ष, सुन्नु न, प्रतिपक्ष त तपाईँको चाहिँ 5वटा पार्टी थियो नि त होइन।
तपाईँहरूको चाहिँ कसरी तारतम्य मिल्यो?
पहिलो त तपाईँको राजसभा भइगयो, बाँकी रहेको सुन्नु न,
होइन, त्यहाँ नयाँले पाउँदा पहिलोमा तपाईँहरूले पाउनुहुन्थ्यो, दोस्रो अब प्रचण्डकै जनयुद्धकाललाई लिने हो भने नेपाली कम्युनिस्टले पार्टीले पाउँथ्यो, तेस्रोमा एमाले पाउला अरे, चौथोमा तपाईँको काङ्ग्रेसले पाउला अरे, तर पाँचौँ थियो नि त राप्रपा त एउटा राजनीतिक विचारधारा।
होइन छैटौँ थियो, छैटौँ थियो।
होइन, मैले भनेको पुरानो संस्कार, प्रवृत्ति, राजनीतिक चेत, अग्रगमन, यो लोकतान्त्रिक विधि प्रक्रियाका दृष्टिकोणबाट विवेचना गर्दाखेरि त्यो पञ्चायतकालमा पनि शासन गरेका, राजतन्त्रकालको त सबैमा सहभागी भएका व्यक्तिहरूद्वारा स्थापित यो पार्टी भएको मैले कारणले भन्न खोजेको।
ए
अनि त्यहाँको रवि र बालेनमा कुनै त्यस्तो ऊ भयो, त्यो परिस्थिति त्यस्तो बन्यो मतभेद, र त्यसको तपाईँहरूले
होइन, मतभेद भन्दा पनि यस्तो हो, पछि उहाँहरूले निर्णय गर्दा चाहिँ नयाँलाई दिनुपर्छ भन्ने चाहिँ बहुमत भयो नि त होइन।
कुन बेला तपाईँहरूले चाहिँ
एउटा सर्वसम्मतले नै निर्णय गर्यो नि त पछि।
रुबी कुमारीलाई चाहिँ प्रतिनिधि बनाउने सन्दर्भमा चाहिँ के भएको थियो?
एक त तिनवटा कुरा थियो नि त।
तपाईँहरूले कसरी छनौट गर्नुभयो रुबीलाई, र रुबीलाई छनौट गर्नुपर्ने आधार चाहिँ कसरी आश बढ्यो तपाईँहरूलाई?
पहिलो सुन्नु न, पहिलो कुरो उहाँ जेनजीसम्मको हो, पहिलो कुरो उहाँ जेनजीसम्मको, दोस्रो कुरो तपाईँको मधेस मूलको, मधेस पनि त तपाईँको उपेक्षित छ। तेस्रो कुरो सबैभन्दा तपाईँको चाहिँ अब तपाईँको चाहिँ गरिबीको रेखामुनि परेकोहरू हो होइन।
अनि यी सबै कुरा रासपाको ग्रिन सिग्नल बिना त अरू नभए त अरूले पनि गर्थे नि, तपाईँले चाहिँ किन गर्नुभयो?
होइन,
पछि भोट पो उनीहरूले दिने निर्णय गरे।
पहिलो कुरो त नयाँलाई दिने भनेको थियो नि त, नयाँ नयाँ मिल्नुपर्छ भनेको थियो। हिजो चुनावमा एक भएर त जान सकिएन। जनताको माग मुद्दा के थियो त? जनताले के भनेको थियो? नयाँहरू मिल्नुहोस् भनेको थियो। नयाँहरू मिलेको थियो भने त तपाईँको चाहिँ दुई तिहाईभन्दा बढी आउने रहेछ नि त
रुबीको छनौटमा तपाईँ सहभागी हुनुहुन्थ्यो?
होइन। त्यहाँ कुरा उठाएको थियो, अनि मैले ठिक छ त, रुबी राम्रै हो होइन, सबैभन्दा जेनजी हो, तपाईँको चाहिँ राजनीतिकमा छलछाम छैन, टावर र पावरको कुरा आउँछ नि, त्यो देखिँदैन होइन। सर हेर्दा त यसम्यान जस्तो देखिन्छ होइन, तथापि श्रम संस्कृतिले उहाँलाई पनि प्रशिक्षण गरेर पठाउँछ नि त।
यस्तो पनि विवेचना गरिएको थियो, राप्रपाले फलानालाई के राप्रपाको फलानालाई चाहिँ रासपाले चाहिँ यदि समर्थन गर्यो भने यिनीहरूको पनि औकात नेपाली जनता माझ हामी सर्वाङ्ग पारिदिन्छौँ र त्यसका लागि अनुकूलता हुन्छ भन्ने ठानेरै यहाँहरूले साहस गरेरै पहिले रुबी कुमारी ठाकुरलाई उम्मेदवार प्रस्तुत गर्नुभयो र तपाईँहरूको उम्मेदवारको कारणले गर्दा रासपा तपाईँहरूलाई भोट दिन बाध्य भयो भन्ने अनुमान चाहिँ कति प्रतिशत सत्य हो?
अनि त्यो पनि केही सत्य हो, किनभनेदेखि तपाईँको यो जुन भनौँ न पुरानो सत्ता ढलिसकेपछि नयाँले नै चान्स पाउने हो र तपाईँको चाहिँ सभामुख एउटा पार्टीको हुन्छ होइन, सभामुख तपाईँको चाहिँ सरकार पक्षको हुन्छ भने प्रतिपक्षको चाहिँ के हुन्छ भने उपसभामुख हुन्छ होइन। त्यस कारणले गर्दा अब दुई तिनवटा कारणले गर्दाखेरि हामीले चाहिँ रुबीजीलाई जेनजी समूहबाट पनि भयो, उपेक्षित र तपाईँको चाहिँ एउटा सीमाकृत रूपमा तपाईँको चाहिँ एउटा गरिबीको रेखामुनि एउटा मजदुर किसानको छोरीलाई चाहिँ हामीले अगाडि बढायौँ भनेदेखि उहाँहरूले समर्थन गर्छ भन्ने भयो। र सबै कुरा क्यालकुलेसन गर्दा उहाँहरूले रुबीलाई चाहिँ उचित सम्झिनु भयो। नभए त नयाँको मतलबै भएन नि त, आन्दोलनको मतलबै भएन, आन्दोलनको स्पिडको ऊ नै चाहिँ तपाईँको खिलाफमा जान सक्थ्यो।
मैले भन्न खोजेको रासपाले धोका दिने
अब पछि चाहिँ अब विभिन्न विभिन्न समितिहरूमा चाहिँ तपाईँको चाहिँ सबै पार्टीलाई समेट्नुभयो होला सायद, काङ्ग्रेसलाई पनि होइन, माओवादी लगायत तपाईँको चाहिँ अब एमाले, त्यस्तै गरेर राप्रपालाई पनि सायद समेटेको होला।
होइन, पहिले नै श्रम संस्कृति पार्टीलाई रासपाले समर्थन गर्ने घोषणा गरिसकेको अवस्था हुन्थ्यो भनेदेखि रुबीको ठाउँमा अर्को पो पर्न सक्थ्यो कि, त्यो अनुमान गर्न सकिन्छ?
होइन, त्यो यसो थियो। अब पहिलो कुरो त हाम्रो सांसद त घट्यो नि त,
त उपनिर्वाचन हुन्छ, तपाईँहरूले पाइहाल्नुहुन्छ नि फेरि।
होइन, त्यो त छ आफ्नो ठाउँमा, त्यो त समानुपातिक कोटाबाट जानुभयो त
ए समानुपातिक कोटाको फेरि अर्को मान्छे पठाउने कुरा भयो।
होइन, त्यहाँ त अब धेरै उयोहरू हुन्छ नि त, तपाईँको नपठाउन नि अब त्यो तपाईँको चाहिँ समानुपातिकको कोटाबाट चाहिँ एउटा चाहिँ घट्यो होइन, प्रत्यक्षबाट हो भने त फेरि तपाईँको उपनिर्वाचन हुन्थ्यो के हुन्थ्यो होइन। समानुपातिकमा त अब त्यो नियमहरू छैन होला सायद होइन, मैले पनि राम्रोसँग हेरेको छुइनँ होइन, त्यो नियमावलीहरू हेर्नुपर्ने हुन्छ। तथापि मलाई जहाँसम्म लाग्छ अब एउटा संसद घटाएर तपाईँको चाहिँ पठाउनु भनेको त्यो पनि एउटा त जोखिम मोलेकै हो नि त, साइज त घटेको हो नि त होइन। एक दोस्रो कुरो इतिहासमा तपाईँको चाहिँ सरकार पक्ष र प्रतिपक्ष भन्ने कुरा आयो नि त। प्रतिपक्ष को देख्यो भन्दाखेरि तपाईँको चाहिँ मजबुत रूपमा नयाँमा तपाईँको चाहिँ हाम्रो श्रम संस्कृति पार्टी देख्यो। अब जनताले त्यो देखिरहँदाखेरि उहाँहरूले पुरानो पार्टीलाई दिनु भने चाहिँ उहाँहरूलाई आत्मघाती हुन सक्थ्यो। राछ भने त उही रहेछ नि त, काले काले मिलेर खाउँ भाले खालको रहेछ भन्ने हुन्थ्यो। एउटा जोस जाँगर र तपाईँको चाहिँ एउटा स्पिरिटमा आएको नयाँ पार्टी भने त तपाईँको चाहिँ श्रम संस्कृति पार्टी नै थियो। त्यो सबै कुरोलाई क्यालकुलेसन गरेर उहाँहरूले दिनुभएको, त्यत्तिकै त्यो हचुवा गरेर दिएको होइन, यसरी बुझ्नु पर्यो होइन।
अब मैले सारमा मैले अन्तिममा यहाँको निष्कर्ष लिन चाहेँ।
हजुर
श्रम संस्कृति पार्टी एउटा श्रम संस्कार भएको पार्टी र त्यहाँ विभिन्न प्रवृत्तिका व्यक्तिहरू छन्, किनभने पार्टी भइसके पछाडि त विभिन्न क्षेत्र, लिङ्ग, वर्ण, समुदायका व्यक्तिहरूको फरक फरक मत पनि हुन्छ।
हजुर, त्यो भइहाल्छ।
तपाईँहरू जस्तो एउटा चाहिँ राजनीतिक संस्कारको चाहिँ अनुभव प्राप्त गरेर, यद्यपि राजनीतिको मूलधारमा रहेको चाहिँ होइन, तर किनाराको पार्टीमा रहेर एउटा राजनीतिक अभ्यासमा लामो अनुभव हासिल गर्नुभएको व्यक्ति र स्वयं तपाईँहरूको अध्यक्ष नै भनौँ हर्क साम्पाङ त्यस तहको अनुभव प्राप्त नगरेको व्यक्ति, कहीँ कतै काम गर्दाखेरि यसो नगर्दै हुन्थ्यो अध्यक्षले, यो गर्दै राम्रो हुन्थ्यो, तपाईँहरूले त्यो भन्नु परेको या भन्न नसकेको या भन्दा पनि नमानेको या यस्तो भइदियो हुन्थ्यो भन्न मन लागेको केही छ?
हजुर हजुर, त्यो त स्वाभाविक हुन्छ धेरै। अब तपाईँले यो क्वेसन राख्नुभयो त्यसको लागि धन्यवाद। मैले मात्रै होइन, श्रम संस्कृतिसँग जोडिएको तपाईँको चाहिँ पार्टीको नेता कार्यकर्ता मात्रै होइन, तपाईँको संवाददाताहरू नयाँ आइरहनु भएको संवाददाताहरूलाई पनि त्यो लागेको। तथापि अब हर्कजीले पछिल्लो पटक चाहिँ उहाँले सुधारेर जानुभयो। अब पार्टीको संरचना बुझ्नुपर्छ, उहाँले एउटा सिस्टममा जानुपर्छ, विधि र प्रक्रियामा जानुपर्छ र विधानअनुसार चल्नुपर्छ। र तपाईँको चाहिँ सबै अब यो पार्टी त तपाईँको यति मात्रै त होइन नि, तपाईँको यतिले त हामी चित्त बुझ्दैनौँ नि होइन। यो देश र जनताको पार्टी बन्नको लागि बहुमत, सुन्नु न, बहुमत ल्याउनु पर्यो नि त, अथवा तपाईँको चाहिँ दुई तिहाई ल्याउनु पर्यो, जहाँ चाहिँ तपाईँको संविधान चेन्ज गरेर अहिलेको कानुनलाई परिमार्जन गरेर संविधानलाई पुनर्लेखन गरेर तपाईँको चाहिँ यो विकासको बाधाहरू के के छ त होइन, यो तपाईँको कानुनी झन्झटहरू के के छन् त, यो सबै कुरोलाई तपाईँको चाहिँ उखेलेर फाल्नुपर्ने हुन्छ।
तपाईँ त देशको नेतृत्व गर्ने अभियान।
त्यसको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ गरिब निमुखा किसान र तपाईँको चाहिँ मजदुर र श्रमजीवीहरूको पक्षमा र तपाईँको चाहिँ बुद्धिजीवीहरू र विद्युत वर्गलाई पनि समेट्ने खालको हुनु पर्यो। अहिले तपाईँको चाहिँ धेरै जस्तो यसो हेर्दा इलिट्स ग्रुपको जस्तो छ, धनीहरूको पार्टी जस्तो छ। तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ सम्पत्ति विवरण खुलाउँदै गर्दा पनि त्यो खालको देखियो नि त। अब त्यसो होइन, दुई छाक खानालाई पनि गाह्रो हुने खालको तपाईँको चाहिँ व्यक्तिहरूलाई पनि रिझाउने खालको पार्टी हुनु पर्यो। र यो तपाईँको चाहिँ श्रमलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो, त्यसपछि कल कारखाना चाहिँ खोलिदिनु पर्यो, साथसाथै तपाईँको चाहिँ पुँजीलाई चाहिँ तपाईँ बढाएर लानु पर्यो। पर व्यक्ति तपाईँको चाहिँ प्रति आय अर्थात् पर क्यापिटल इन्कम चाहिँ बढाएर लानु पर्यो होइन। यो एउटा तपाईँको चाहिँ योजनाबद्ध तरिकाले यति वर्षमा यो गर्ने, यो पछाडि यो गर्ने, यस पछाडि यो गर्ने र तपाईँको चाहिँ 15-20 वर्ष पछाडि चाहिँ यसलाई चाहिँ समुन्नत राष्ट्र बनाउने भन्नेतिर लानुपर्छ। एक दोस्रो कुरो तपाईँको चाहिँ त्यो खालको चाहिँ हर्कजीले पनि अब चाहिँ तपाईँको चाहिँ पहिलाको जस्तो धेरै स्ट्याटस लेख्ने होइन, मैले त पटक पटक भनेको छु, पहिला जस्तो धेरै अब जहाँ पाए त्यहाँ चाहिँ अब भाषण गरेर हिँड्ने होइन, बोलिरहने, अब त्यो खालको गर्नुहुन्न। उहाँ एउटा तपाईँको चाहिँ भोलिको प्रधानमन्त्रीको रूपमा चाहिँ हेरेको छु नि त। अब प्रधानमन्त्री हुन त अब तपाईँको चाहिँ यताको अहिलेको तत्कालीन अहिलेको तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ नबोलेरै चाहिँ अब तपाईँको चाहिँ बन्नुभयो। अब हर्कजी चाहिँ
तर उहाँले त लोकतन्त्रकै उपहास गर्नुभयो भन्ने पनि छ, किनभने नागरिकका प्रश्नहरू त सम्बोधन या जवाफ दिनुपर्ने या प्रश्न सुन्नुपर्ने त हो नि प्रधानमन्त्रीले, त्यो पनि भएन भन्ने पनि छ।
होइन, अहिले तपाईँ होइन, अहिलेको प्रधानमन्त्रीले पनि त अब सबै खालको चाहिँ तपाईँको चाहिँ सांसददेखि लिएर चाहिँ अब प्रदेशकाहरूलाई पनि बोलाएर चाहिँ सोधिरहनु भएको छ। हिजो मात्रै योजना आयोगकोलाई चाहिँ सोध्नुभयो होला होइन, कसरी विकास गर्ने के गर्ने भन्ने होइन। यी आदि कुरामा अब कति नै भएको छ र अहिले नै भनिहाल्नुपर्ने चाहिँ आरोप लगाइहाल्नुपर्ने छैन।
तपाईँ
It's early to सेमा जान्छ
रासपामा तपाईँहरूको एकीकरणको सम्भावना पनि छ?
होइन, त्यो होइन, यसो हुन्छ तपाईँको एकीकरण त त्यो हुँदैन होइन, तर माग मुद्दामा सहकार्यता हुनसक्छ नि त। माग मुद्दा तपाईँको मिल्यो भने तपाईँको चाहिँ राजनीतिमा स्थायी दुश्मन र स्थायी मित्रता हुँदैन नि त। माग मुद्दाको आधारमा नजिक पनि हुनसक्छ, टाढो पनि हुनसक्छ, तथापि सरकार भनेको जनताको तपाईँको एगेन्स्टमा हुन्छ भन्ने छ नि त अहिलेको समयमा चाहिँ होइन। जनप्रिय हुनु पर्यो, जननेताहरू हुनु पर्यो र त्यो जननेता बनाउन चाहिँ हामी चाहिँ हर्कजीलाई चाहिँ बारम्बार उहाँलाई सच्याउने कामहरू अथवा भन्ने कामहरू, तपाईँ पनि एउटा सिस्टममा बस्नुहोस्, सिस्टमलाई फलो गरेर जानुपर्छ भन्ने खालको इन्डाइरेक्ट रूपमा नै हामीले भनिरहेको छौँ र आम जनताले त्यो खालको सुझाव दिएको छ। अब हर्कजी पहिलाको जस्तो होइन, किनभने हिजो उहाँ त स्वतन्त्रबाट जित्नुभएको थियो, मेयर भएको थियो, कार्यकारी हुनुहुन्थ्यो। त्यो तपाईँको उहाँको नगरपालिकामा अब तपाईँको चाहिँ विकास कार्यहरूमा जसरी गरे पनि हुन्थ्यो, तर आज त्यो होइन। यसको चाहिँ विधि प्रक्रिया हुन्छ, यसको आचार संहिता हुन्छ, यसको तपाईँको चाहिँ पार्टी सिस्टम हुन्छ, अनि सिस्टममा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ सच्चिनुपर्छ, होइन भनेदेखि उहाँले पनि इतिहास त पढ्नु भएको छ नि त, इतिहास त हेर्नुभएको छ, देख्नुभएको छ र पढ्नु भएको छ। इतिहासमा ठुल्ठुला तानाशाहीहरू मनोमानी गर्नेको हालत के भयो त? यहीँ तपाईँ नेपालमा देख्नुभयो केपी ओली प्रविधि, केपी प्रविधिको पनि त सिद्धियो नि त, अन्त्य भयो नि त। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ तपाईँको देशकाल परिस्थिति अनुसार अगाडि बढ्ने हो र यो पार्टीलाई तपाईँको चाहिँ यसको भोलम ठुलो बनाउने हो, तर पार्टी प्रवेश गर्ने क्रममा चाहिँ त्यसको मापदण्ड बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। हामी नदिएर भने दिनुपर्छ, तर दिँदाखेरि चाहिँ कुन लेभलको योग्यता, क्षमता र योग्यता अनुसार चाहिँ तपाईँको चाहिँ दिनुपर्ने हुन्छ र तपाईँको चाहिँ पारदर्शी हुनु पर्यो र केन्द्रीय समितिबाट अथवा पदाधिकारीबाट चाहिँ अनुमोदन हुनु पर्यो, ल यो मान्छे ठिक छ, योग्य छ।
एकल निर्णय होइन, पार्टीगत विधि पारदर्शिता हुनु पर्यो।
अब हिजोको दिनमा चाहिँ अब तपाईँको चाहिँ समानुपातिक बुझाउँदा अथवा प्रत्यक्षमा उठाउँदै गर्दाखेरि अब हामीलाई हतार थियो होइन, अब सबै पार्टी तानातान थियो। अब त्यस कारणले गर्दाखेरि
या यति सिटै आउँछ कि आउँदैन भन्ने पनि कहीँ कतै थियो होला, सत्य त।
त्यो धेरैलाई त्यही थियो नि। रासपालाई पनि त तपाईँको चाहिँ यति सिट जित्छ भन्ने थिएन, पहिलो हुन्थ्यो भन्ने थियो होइन। अरू तपाईँ पुरानो अनि तपाईँको चाहिँ पुरानो पार्टीहरू चाहिँ हामी नै पहिलो हुन्छौँ भन्ने खालको पनि थियो होइन।
कतिलाई त पहिलो हुन्छ भन्ने पनि अनुमान हेक्का थिएन।
त्यस्तै गर्दाखेरि अब तपाईँको चाहिँ परिणाम आइसकेपछि परिणामलाई चाहिँ तपाईँको चाहिँ स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्ने हुन्छ।
हर्क साम्पाङ कम्युनिस्ट हुन् कि कङ्ग्रेस निकट तुलनात्मक रूपमा
अब उहाँ यस्तो हो, उहाँ त्योभन्दा पनि तपाईँको मानवतावादी हो।
नजिक कतातिर हुन्?
अब कामको कार्यशैली हेर्ने भनेदेखि कामको तपाईँको चाहिँ काम गराइ हेर्ने भने त
जस्तो बिरालो र बाघ एउटा प्रजातिमा पर्छ होइन, अनि जस्तो कुखुरा र परेवा या हाँस एउटा प्रजातिमा पर्छ भने जस्तो, या निकटतम केही केही मिल्छ होइन, स्वभाव खानपिन मिल्छ भने जस्तो।
अब तपाईँले यसरी बुझ्नु पर्यो, कम्युनिस्ट काङ्ग्रेस भन्दा पनि कम्युनियन भनेको दुई किसिमबाट आएको छ। एउटा कम्युनियन अर्थबाट आएको, अर्को कम्युनियन भनेको समुदायबाट आएको। हामी कम्युनियनबाट आएको, सामुदायिकबाट, जस्तो तामाङ समुदाय, राई समुदाय, लिम्बू समुदाय, थारू समुदाय, मगर समुदाय, गुरुङ समुदाय, यी आदिवासी जनजाति भनेर चिनिएको छ नि। यहाँका मूल निवासीहरू, भूमिपुत्रहरू, यी चाहिँ कम्युनियनबाट आएको। उनीहरूको स्वभाव चाहिँ तपाईँ कम्युनिस्टसँग मिल्छ, किन इमान्दारी हुन्छ, सिप कला भएको छ, काम गर्नुपर्छ, ढाँट छल गर्नु हुँदैन भन्ने खालको छ। अर्को तपाईँ यहाँका आदिवासी र तपाईँको दलितहरू सिप कला भएको हो नि त होइन।
श्रममा विश्वास गर्छन्।
हिजो तपाईँको अहिले पनि तपाईँको चाहिँ पश्चिमा देशहरूले जुन जुन उपलब्धि गरेका छन् सबै यहाँबाट सिकेका छन्। जति पनि अहिले आधुनिक मिलहरू छ नि, ठुल्ठुलो कल कारखानाहरू छ नि, उद्योग धन्दा छ नि, यहीँको तपाईँको जाँतो, ढिक्की, यो घट्टाहरू विभिन्न तपाईँको चाहिँ हाम्रो थियो नि, त्योबाट सिकेर उहाँहरूले विकास गरेका, तपाईँको चाहिँ मोडर्नाइजमा लगेको नि त।
त्यस कारणले गर्दाखेरि उहाँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ सामुदायिक हिसाबले उहाँ कम्युनिस्ट हो, हामी पनि कम्युनिस्ट हौँ होइन। अब अर्को आर्थिक रूपमा चाहिँ उहाँ तपाईँको चाहिँ जुन इमान्दारिता छ, जुन खालको पारदर्शी छ, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ उहाँलाई चाहिँ लोकतान्त्रिक कम्युनिजमसँग चाहिँ अलिक नजिक मान्न सकिन्छ, कामको आधारमा, श्रमको आधारमा होइन, उत्पादनसँग जोडिएको आधारमा। तर समग्र हेर्ने हो भने मानवतावादी हो। मानवतावादी मात्रै नभएर जीव जन्तु पनि बाँच्नुपर्छ र तपाईँको चाहिँ प्रकृतिको पनि संरक्षण हुनुपर्छ अथवा तपाईँको चाहिँ यो वनस्पतिको पनि संरक्षण हुनुपर्छ भन्नेमा चाहिँ अब तपाईँ नै भन्नुहोस् कुन वादी हो होइन। त्यस कारणले गर्दाखेरि हामीले यो सबै कुरोलाई चाहिँ क्यालकुलेसन गरेर एउटा मानवतावादीमा अथवा भनौँ न तपाईँको चाहिँ लोकतन्त्र हुँदै नागरिक समाजवाद हुँदै तपाईँको चाहिँ समतावादमा पुग्नुपर्छ अथवा प्रकृति प्रविधि, प्रकृति संस्कृति प्रविधिलाई जोडेर हर्कपथ हुँदै समतावादमा पुग्नुपर्छ, इक्विलिटीमा पुग्नुपर्छ अनि
विभेदरहित समाजको तपाईँहरू परिकल्पना गर्नुहुन्छ
निर्माण गर्नुपर्छ। अनि त्यसो भएको खण्डमा मात्रै। अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ के भनेदेखि हामी त्यहाँ पुगेपछि तपाईँको चाहिँ यो श्रमलाई उत्पादनसँग जोड्ने, कल कारखाना खोल्ने, बेरोजगारी घटाउने अथवा भनौँ न तपाईँको चाहिँ हाम्रा मुलुकबाट गएका बाहिर गएकोहरूलाई पनि यहीँ तपाईँको चाहिँ केही गरेर उत्पादन गरेर अथवा तपाईँको चाहिँ कुनै उद्योग धन्दा खोलेर जीवनयापन गर्ने खालको चाहिँ वातावरण बनाउनु पर्ने हुन्छ। र त्योभन्दा पनि अगाडि चाहिँ शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्ने हुन्छ। अहिले तपाईँको नेपाली समाजमा सबै अभिभावकलाई सबैभन्दा ठुलो टाउको दुखाइ भनेको नै बच्चा पढाउनु हो र स्वास्थ्य उपचार गर्नु।
र बिमारी हुँदा उपचार।
यति दुईटा चाहिँ तपाईँको सरकारले ग्यारेन्टी गर्यो भनेदेखि भुटानले गरेको छ, विकसित राष्ट्र सबैले गरेको छ भनेपछि त्यो गरौँ न हामीले, +2सम्म फ्री गरौँ अथवा ब्याचलरसम्म।
हाम्रो त खुला सिमाना छ, फेरि नेपाली जनताले तिरेको करबाट विदेशी मान्यौँ भारततिरबाट छिर्नेहरूको त्यो बेगलाई त थेग्न सकिँदैन होला नि, त्यो पनि एउटा समस्या छ नि।
त्योभन्दा होइन त्यो त एउटा ऊ बनाउनु पऱ्यो नि त, पर्खल लाउने हो कि भिजा सिस्टम गर्ने हो कि काँडे तार राख्ने हो कि, हाम्रो यो सेना भएको के काम त? अनि परराष्ट्र नीति, अनि तपाईँको चाहिँ नेपालको कुटनीति के, इन्टेलिजेन्सहरूको काम के? त्यो त तपाईँको चाहिँ समितिहरू छ त, त्यो सत्ता जोगाउनु र भत्ता फसाउनु मात्रै त होइन होला, उहाँहरूले काम गर्नु पर्यो र त्यो खालको नीति नियम गर्नु पर्यो, सरकारले गर्ने हो नि त, हामीले त भन्ने मात्रै हो। र तपाईँको सांसदहरूले तपाईँको टेबुलेसन गर्नु पर्यो, यी आदि कुराहरू के के कमजोरी छ त?
तपाईँहरूको पार्टीको सिस्टम के छ? संसदमा एउटा क्यालेन्डर बनाएर कुन सांसदले कुन दिन के विषयमा बोल्ने भन्ने कुरा पार्टी सिस्टमबाट निर्णय हुन्छ कि उनीहरूलाई जे मन लाग्यो त्यही बोल्ने, या के छ यसमा? के छ विधि विधान के छ?
होइन, उहाँहरूलाई हामी मात्रै नभएर एउटा राजनीतिक विज्ञ मात्रै नभएर विभिन्न विषयको विज्ञहरूलाई बोलाएर कहाँ कहाँ के के समस्या छ त, विकास कसरी तीव्र रूपमा लान सक्छ र तपाईँको औद्योगिक नीतिहरू के हो त, श्रमको नीतिहरू के हो त, लगायत स्वास्थ्यको नीतिहरू के हो त, सुरक्षाको नीतिहरू के हो त, अथवा भनौँ न नेपालको
त्यहाँ विद्यमान कानुनहरू कहाँ कमजोरी छ, कहाँ थप कानुन निर्माण गर्नु छ,
जति पनि तपाईँको चाहिँ समस्याहरू छ नि, त्यो समस्याको जडलाई केलाएर अनि हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गरेर हामी टिपाउँछौँ सांसदलाई, यो बोल्नुहोस् है, यहाँनिर यो भइरहेछ।
त्यसैको परिणाम हो हर्क साम्पाङको शालीनतापूर्वक प्रस्तुति।
अनि त्यही हो। अब हामीले अब तपाईँको चाहिँ केन्द्रीय बडीले नै तपाईँको चाहिँ अब हामी सांसदलाई यो बोल्नुहोस्, किनभनेदेखि जनताले जो चाहेको छ नि, ओहो हामीले सोचेको भन्दा पनि राम्रो बोल्ने भन्नु पर्यो नि। उहाँहरू जनताको प्रतिनिधि हो कि होइन? उहाँहरू भनेको चाहिँ उहाँलाई जिताउनु भनेको, उहाँहरूलाई जिताउनु भनेको जनताले विश्वास गरेर चाहिँ मत दिएको हो नि त।
अब त संसदको गरिमा बचाउने कुरा पनि भयो।
मेरो भाषा पनि मेरो आवाज पनि त्यहाँ पुगोस् है भनेको हो नि त।
एउटा म तपाईँलाई अन्तिम निष्कर्ष तपाईँको लिन चाहन्छु। कहीँ कतै नेपाली समाज त्यो जनजाति विरोधी समाज हो कि भन्ने कुराको आशंका हुन्छ कि हुँदैन, तपाईँलाई जिज्ञासा राख्छु। हुन्छ भने हुन्छ भन्नुहोस्, होइन भने होइन भन्नुहोला।
यसमा चाहिँ
त्यो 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 240 वर्षीय शाह राजाहरूको शासन, 104 वर्षीय राणाहरूको जहानिया शासन, त्यो शासनको
राणा शासक 30 वर्ष पञ्चायतको शासन,
समष्टिगत शासन थियो 30 वर्षीय पञ्चायत, त्यस पछाडि राजतन्त्रात्मक प्रजातन्त्र भनेर अझ भनौँ 65 साल जेठ 15 गतेसम्म कायम थियो, अझ भनौँ 63 सालसम्म त पूर्ण रूपमै थियो।
त्यो विरासत बोकेको एकजना राप्रपाका सांसद हिजो भयङ्कर गणतन्त्रवादी अन्तिम समयमा राप्रपा प्रवेश गरेर सांसद भएका, उनको त्यो अभिव्यक्ति, प्रस्तुति र अज्ञानताका बावजुद पनि झुटमुट वकालत त्यो संसद, त्यसो गरिरहँदा त्यो संसदकै गरिमा घटे जस्तो उनले नागरिकहरूको जनाधिकारलाई कुण्ठित गर्ने राजनीतिक विचारधारा बोकेर बोल्दाखेरि पनि समाजले स्वीकारे जस्तो, किनभने उनी खस आर्य समुदायका, अझ भनौँ हिजोका राजा महाराजा समुदायको हुँ म भनेर आफूलाई प्रस्तुत गर्थे, जनताका हक अधिकार खोज्नुपर्ने पक्षको वकालत गर्थे। उनको उग्रता, अशिष्टता कल्पना गरी साध्य थिएन, तर हेर्नलाई त झन् कति समस्या थियो भन्ने कुरा त्यो संसदको गरिमा बुझेका हरेक नागरिकले महसुस गरेका कुराहरू हुन्। कैयौँ विषयमा त उनले यतिसम्मको अज्ञानता प्रस्तुत गरे कि त्यो अज्ञानतालाई पनि नेपाली समाजले सत्यका रूपमा लिँदो रहेछ भन्ने कुराको पनि एउटा पत्रकारहरूको सम्बन्धमा चाहिँ एउटा विधेयकका सम्बन्धमा चर्चा भइरहँदाखेरि, अझ भनौँ प्रेस काउन्सिल विधेयकका सम्बन्धमा उनको प्रस्तुति लगायतका यावत अन्य उयो थिए। उनलाई त्यो उनको उग्रतालाई प्रश्न उठाएन। बालेन्द्र शाहले अब सिंहदरबारै जलाउनुपर्छ भन्ने स्ट्याटस लेखेको त्यो अझ बढी महाउग्रतालाई सहजै पचायो। यद्यपि उनी मधेसी उपेक्षित उत्पीडित समुदायका व्यक्ति हुन्, तर उनी जनजाति होइनन्। तर हर्क साम्पाङले त्यसो गर्नु चाहिँ हुँदैन थियो, तपाईँहरूले पनि स्वीकारिसक्नुभयो। तर हर्क साम्पाङ जत्तिकै गर्ने त अरू पनि थिए, तर साम्पाङ चाहिँ अलि बढी तारो भए भनियो भने सत्य कि झुटो कि या यसलाई अलिकति समालोचना गरेर एक वाक्यमा केही जवाफ दिनुहुन्छ?
होइन, हर्कजीले एक दुईवटा अब जुन बोल्दाखेरि अलिकति तपाईँको चाहिँ के भनेदेखि जो उदाउँदै गरेको शक्ति जो भोलि तपाईँको चाहिँ राष्ट्र चलाउने चाहिँ शक्तिको रूपमा जान्छ भन्ने हिसाबले पनि विभिन्न तपाईँको चाहिँ अब पार्टी, यहाँ त धेरै किसिमको पार्टी छ नि, यो त संसदीय व्यवस्थामा तपाईँको चाहिँ मल्टिपार्टी सिस्टममा चाहिँ विभिन्न विचार राख्ने हुन्छ। उसको विचारलाई कटाक्ष गर्नको लागि, काट्नको लागि र आफ्नो पार्टीलाई अगाडि बढाउनको लागि त्यस्ता खालका विरोध आउँछन्। अब तपाईँको चाहिँ अघि नै धेरै अब तपाईँको उदाहरण दिनुभयो। अब बालेनजीले पनि अब तपाईँको चाहिँ कुनै बेला अब रिसको आवेगमा सिंहदरबार जलाउँछु भनौँ, पछि जल्यो पनि होइन, त्यो गरे।
उनले त फोहोर पनि फाले कार्यालय टिपरबाट।
त्यो त तपाईँको चाहिँ नेपालको चाहिँ अब सिस्टमै तपाईँको चाहिँ एकदमै अटेरी, अब त कर्मचारी नै ले पनि अब काम ढिलो गरिदिने, अहिले पनि त अल्याङ टल्याङ गरेको छ नि, अहिले अलिकति फास्टमा गएको छ। त्यो तपाईँको चाहिँ एउटा काम लिएर दिनभरि जान्छ, हो कि होइन? त्यस कारणले गर्दा यो सबै कुरोलाई हेर्दाखेरि अहिले बफर स्टेटको नि कुरा गर्नुभयो। अब तपाईँको दुईवटा साम्राज्यवादी देश छ, एकातिर इन्डिया एकातिर चाइना। अब बफर स्टेटको तपाईँको अवधारणा उहाँले अब तपाईँको चाहिँ ट्रायल एन्ड एररको रूपमा लिनु भने त्यो स्वाभाविक हो, तर लागू गर्छु भन्दा चाहिँ त्यो चाहिँ असम्भव कुरा हो। सम्भव त सबै सम्भवै छ, तर अहिले तत्कालको लागि चाहिँ त्यो गर्नु हुँदैन। किन भनेदेखि तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ भोलि धेरै कुरा उत्पादन गऱ्यौँ भने हामीसँग त तपाईँको चाहिँ 6-7 वटा तपाईँको चाहिँ प्राकृतिक स्रोत साधन छ नि, यसको सही पहिचान र परिचालन गर्ने भनेदेखि यो तपाईँको चाहिँ यो प्रकृतिलाई चाहिँ हामीले उपयोग गर्ने भने र अनि त्यहाँदेखि हामीले श्रमसँग जोडेर चाहिँ उत्पादन गर्ने भने जस्तो भनौँ न तपाईँको चाहिँ एक त कृषि प्रधान देश भनेको छ, कृषिको नीति नियमै छैन
होइन, मैले यो नेपाली समाजले कहीँ कतै हर्क साम्पाङ सुध्रिए भनेदेखि राष्ट्रिय पार्टी निर्माण गर्नलाई सहज हुन्छ, विरोधीले पनि आलोचना गर्ने बाटो नछोडिदिए पछाडि विरोध कहाँ गर्छन्।
हुन्छ।
यसर्थ राम्रो काम गर्नको गरी पनि रहेको छ, तथापि बोलीकै कारणले गर्दा किन आलोचना खेप्नु भन्ने कुरा यहाँहरूको सदिच्छा एउटा यस विरोधीले पनि विरोध गर्ने ठाउँ किन पाओस् भन्ने त्यो सदिच्छा रह्यो।
होइन, पहिलो कुरो त यसो हो, काम गर्ने मान्छेले तपाईँको चाहिँ जस्तो म काम गरिरहेको छु, एकदमै तरतरी पसिना चाहिँ भ्याइ नभ्याइ तपाईँको चाहिँ पसिना बगाइरहेको छु, काम गरिरहेको छु भने मेरै दाजुभाइ मेरै आफन्त चाहिँ काम नगरेर हल्ला गर्ने, गफ गर्ने, विभिन्न तपाईँको चाहिँ बहाना बनाउने छ भने त तपाईँको मैले पनि गाली गर्छु नि त, त्यो स्वाभाविक हो।
मैले जोड्न मात्रै कहाँ चाहेँ,
कोही मरिमरि कोही चाहिँ परिपरि भन्ने हुन्छ नि त। अनि त्यो हिसाबमा उहाँले हिजो दिनमा दुई चारजनालाई अल्छी स्वभावलाई त्यो भन्यो, त्यो भयो।
आक्रोश पोख्दाखेरि अलिकति अशिष्ट हुन पुग्यो,
अरू कुरो नेपाली समाज भनेको अघि भनेको अलिकति हिजो चाहिँ तपाईँको नस्लीय चिन्तनबाटै चलेको।
अलिकति जनजाति।
अब राणाहरूले तपाईँको चाहिँ यहाँ तामाङहरूलाई चाहिँ मासिने मतलीसम्मै बनाएको होइन।
पञ्चखत भन्थ्यो, 5 जना तामाङसम्म मार्दाखेरि काहीँ उजुर बाजुर अड्डा अदालत तपाईँको चौकीहरूमा लाग्दैन थियो।
6 जना चाहिँ मार्न पाइएन।
अनि हाम्रै तपाईँ 5 जनासम्म चाहिँ पञ्चखत भनेर तपाईँको चाहिँ माफी मिनाइदिन्थ्यो होइन। अब राजनीतिक हिसाबले राज्यको हिसाबले तपाईँको चाहिँ तामाङहरूले विद्रोह गर्यो अथवा समूह गठन गर्यो भने उसलाई त अब हजारौँ मार्दा पनि लाचाङमा तपाईँको नुवाकोटको लाचाङमा हजारौँ चाहिँ एकै च्यान बनायो नि त। यी आदि कुराहरू चाहिँ इतिहासमा अद्यावधि छ। त्यसै गरेर तपाईँको चाहिँ अरू समुदायमा पनि त्यो भयो। तर अब तपाईँको चाहिँ 21औँ शताब्दीको अथवा अहिलेको विज्ञान प्रविधिले चाहिँ के भन्छ भने सबै समुदायलाई मिलाएर लानुपर्छ।
भोलिको
जस्तो भनौँ न तपाईँको चाहिँ
हिजोको घटनालाई पनि प्रतिशोधका रूपमा नलिउँ
व्याकुल माइलाले भने जस्तै 100
या हिजो गरे जस्तो दमन गर्ने चेष्टा पनि अहिले नराखौँ,
त्यो नगरौँ। व्याकुल माइला गीत जस्तै तपाईँ राष्ट्रिय गाना जस्तै तपाईँ 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली। अझ हामी त के भन्छौँ भने 100 थुङ्गा फुलका होइन, 100 थरी फुलका हामी एउटै माला नेपाली। यहाँ 142 जात जाति छ, 123 भाषाभाषी छ, 10वटा चाहिँ तपाईँको चाहिँ धर्महरू सूचीकृत भएको छ, अनुसूचीहरूमा छ नि त। अब भोलि बढ्न पनि सक्छ, घट्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। यी चाहिँ तपाईँको चाहिँ साझा फुलबारी हो, सबैले फुल्न पाउनुपर्छ। र मैले भन्न खोजेको यो 2007 सालको तपाईँको चाहिँ काङ्ग्रेसको जनक्रान्ति पछाडिको चाहिँ सरकारले नै समानुपातिक ढङ्गमा लानु पर्थ्यो। यहाँ त अरूको भाग खाएर भएको हो नि त। हामीले के भनेको छ भने जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक प्रतिनिधि चाहिँ हुनुपर्छ भनेको थियौँ। त्यो भनेको तपाईँको चाहिँ मेरो तामाङको भागमा कति छ त? अब 22 लाख तामाङ छ भने त्यसको पर्सेन्टमा कति चाहिँ तपाईँको चाहिँ राज्यको तपाईँको तल्लो तहदेखि माथिल्लो तह विशिष्ट सचिवसम्म पनि बाँडफाँड गरौँ, प्रतिनिधि पनि त्यसै गरौँ होइन। अनि त्यसै गरेर तपाईँको चाहिँ जातीय जनसङ्ख्या आधारमा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागौँ, यो संविधानमै लेखौँ न। त्यसो भएपछि कोही ल्याप्स हुँदैन होइन है। अब पछिल्लो कालखण्डमा अब सरर हेर्ने भने अब यो देश त तपाईँको चाहिँ अब यो जातीय कुरा त गर्नु नहुने हो, सामुदायिक कुरा पनि गर्नु नहुने, तर त्यो तितो यथार्थ के भन्दाखेरि तितो सत्य हो नि त। अब तपाईँको चाहिँ हेर्नुहोस्, अब न्यायालयमा पनि सबै बाहुनै पाउँछ, कार्यपालिकामा पनि धेरै जस्तो बाहुनै छ, अनि तपाईँको चाहिँ यता तपाईँको चाहिँ व्यवस्थापिका पनि बाहुनै बढी छ। अहिले पो तपाईँको 33% त महिलालाई, अनि त्यहाँदेखि समानुपातिकमा चाहिँ आदिवासी, जनजाति, दलित, सबै पिछडा वर्ग, मधेसी, यो सबै खालको भनेको छ नि, त्यो खालको चाहिँ ल्यायो, त्यो राम्रै हो, तर समानुपातिक ढङ्गले ल्याउनु पर्यो। अनि मात्रै समतामूलक समाज र समुन्नत राष्ट्र बन्न सक्छ होइन, अनि मात्रै समृद्धिको बाटोमा जान सक्छ।
अन्यथा यो नारामा मात्रै सीमित हुन्छ, जनतालाई भ्रम छर्ने काम मात्रै हुन्छ भन्ने यहाँको भनाइरह्यो।
किनभने तपाईँको चाहिँ जुन समुदाय छ नि ऊ गरिबको गरिबै रहने हो, दलित कहिले उठ्ने त? होला दुई चारजना दलितहरू इलिट्स ग्रुपमा नि होला, दुई चारजना तामाङहरू इलिट्स ग्रुपमा नि होला, उसलाई चाहेको छ, ऊ सामन्त वर्गमा पुगिसक्यो होइन।
त्यो त सामन्त भयो, त्यो त
तर अधिकांश
त्यसले त दलित मुक्ति, उत्थान, विभेदको अन्त्यको वकालत गर्दैन नि, किनभने वर्गीय हिसाबले ऊ माथि पुगिसक्यो।
जसरी हामीले व्यवस्थापिकामा तपाईँको चाहिँ रुबी कुमारी ठाकुरलाई चाहिँ हामीले उपसभामुख पदसम्म पुर्याउने हो, त्यस्तै त्योभन्दा पनि दयनीय अवस्थाको चाहिँ प्रतिनिधिहरूलाई त्यहाँ पुर्याउने हो क्या हामीले।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई तपाईँको चाहिँ च्यानल मार्फत जति पनि हाम्रो देश विदेशबाट तपाईँको च्यानल मार्फत मेरो कुरा चाहिँ सुनिरहनु भएको छ, पहिलो कुरो त मेरो केही भनाइहरू अथवा हाम्रो श्रम संस्कृति पार्टीको भनाइहरू चाहिँ राख्न पाउँदा तपाईँलाई धन्यवाद। र साथै तपाईँको देश विदेशबाट हेरिरहनुभएका जति पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा श्रमदाता अथवा सहयोगी हातहरू अथवा मनकारी मनहरू जसले आर्थिक रूपमा नैतिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई सबैलाई चाहिँ म एकमुष्ट धन्यवाद भन्दै श्रमको चाहिँ न्यानो अभिवादन गर्न चाहन्छु।